नमस्कार। एक जोडी नयन यो कथा कक्षा 10 मा अध्ययनरत विद्यार्थी विशाल तिम्सिनाले लेख्नुभएको हो। कक्षा 10 मा अध्ययनरत विद्यार्थीले लेख्नुभएको एक जोडी नयन कथा रोचक नारी र पुरुष बीचको विभेदलाई व्याख्या गर्न खोज्नुभएको छ। कथा निकै रोचक छ। विद्यार्थी लेखकको सम्मानको लागि भए पनि यो कथा पुरै सुनिदिनु हुन अनुरोध गर्दछु। विशाल तिम्सिनाको कथा एक जोडी नयन यसरी सुरु हुन्छ। जन्ममा रुँदै, कर्ममा हाँस्दै रुँदै र मृत्युमा रुवाउँदै मानिसले जन्मदेखि मृत्यु पर्यन्त जति पनि दुःख सुखको सङ्गम पार गर्दै गए तापनि एक जोडी नयन साक्षीको रूपमा रहँदो रहेछ। मुखले जति मिथ्या बोले पनि एक जोडी नयन जुन थिए उनीहरू सत्य थिए। त्यही मुखको काल्पनिक कथा र नयनको वास्तविक हेराइद्वारा सृजित यो कथालाई यो उचित नाम दिएको हो, जसमा कुनै नारीको जीवन कथा, दुःखका अनुभव र वात्सल्यताको खोजीको वर्णन गरिएको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। भनिन्छ कुनै सन्दर्भ बिना मानिसले पाइला अघि सार्दैन, तर पनि मेरो जीवनको एक्लो व्यवहारमा सन्दर्भ कहीँ पनि देखा परेको अनुभव मैले गरिनँ। इच्छार्थ केही बाँकी थिएन, पूर्णता सारा थियो। एक्लै टोल्याउनु अनि अगाडि निहाल्नु मेरो बाध्यता थियो। तर किन एउटै सपना थियो, लेखक हुन्छु भनेर। तर मैले लेखेको हरेक शब्दमा मानिस हाँसिदिन्थे अनि सपना बाँडिन्थ्यो अनि हास्य कलाकार पो बन्छु कि जस्तो लाग्थ्यो। अनि लाग्थ्यो हाँस उठेर हाँसेको होइन रहेछ। मेरो शब्दको हिसाबमा प्रतिबन्ध लगाउन मजाक बनाएका रहेछन्। त्यही पनि म लेखन गरिरहन्थेँ। बारम्बार सम्झाउँदा पनि अटेरी भएको थिएँ। म कसैको कुरामा कान ठड्याउन मन गर्दिन थिएँ। कहिलेकाहीँ म स्वयं हाँस्ने गर्थेँ। किन होला? मेरो क्षमता चिन्न मन उत्साहित नभएको होला। यो समाजको भनिन्छ आफ्नो गुणगान गाउनु मूर्खता हो, तर म त्यही गर्थेँ। सायद म पागल नै भएको थिएँ कि। कहिलेकाहीँ यो सोच पनि मनमा आउने गर्थ्यो। मैले लेखेका केही कुरा हेर्दै मन रुने गर्थ्यो। यसको अर्थ यो पनि हो कि मेरो उक्त कुरा पढेर गम्भीर हुने कोही पनि थिएनन्। म आफै देशविहीन थिएँ कि जस्तो लाग्थ्यो, किनकि मेरो प्रतिभा मूल्याङ्कन गर्न यो देशले औचित्य ठानेन। भइगयो, यो कुरा गर्दिनँ, मेरो मुख्य कुरा गर्छु। गाउँको सुन्दर स्थानमा जन्मिएको म साँच्चै भन्नुपर्दा गाउँले थिएँ आजको भाषामा। सहरको यात्रा कहिल्यै गरेको थिइनँ। अब भावी दिन के हुन्छ मनमा थिएन। मनको इच्छा व्यक्त गरिन, व्यक्त गर्ने साहस थिएन। साहस उब्जाउने रहर थिएन, रहर उब्जाउने हैसियत थिएन। तर पनि दिन आउँछ भन्ने जस्तै भयो। म्याट्रिक परीक्षा पश्चात राजधानी छिर्ने मौका पाउँछु भन्ने आशा थियो। नभन्दै काठमाडौँमा आमाको साथी मिथिला आन्टीको सल्लाह अनुसार उहाँकैमा बसेर कलेज पढ्ने मौका प्राप्त गरेँ। आमाको मुहार अँध्यारो भयो, बुबाको मन विचलित भयो, तर पनि बुबाको मात्र मुहारको उज्यालो स्थिर नै थियो। गाउँको चलन अनुसार रातो अबिर अक्षता लिएर आँखाबाट आँसु तप तप चुहाउँदै मेरो निधारमा लगाइदिनु भयो। कोहीसँग झगडा नगर्नु, सत्मार्गमा हिँड्नु, भविष्य सुनिश्चित पार्नु भन्दै टाउकोमा हात राखेर भन्नुभयो। हिजो राति नै सामान प्याक गरिदिएर राखेको झोला ल्याएर मलाई दिँदै मन विचलित पार्दै हात हल्लाएर टाटा भन्नुभयो। बुबा मुस्कुराउँदै एकै सासमा भन्नुभयो, राम्ररी जानु, बाटो हेरेर मात्र पार गर्नु, पुगेर फोन गर्नु नि भन्नुभयो।
घरबाट निस्किएर चौताराको बाटो हुँदै तल झरेपछि गाउँवासी सम्पूर्णले आफ्नो घरको पिँढीबाट बाई बाई गर्न थाले। मलाई लागेको थियो सदाको लागि गएको जस्तै गरेर पो बिदा गर्छन् त। म कहिले रुन मन नगर्ने मान्छे, आज मेरो नि आँसु बगिसकेको रहेछ। म आफै झस्किएको थिएँ। सहरको अनुभव पोको पार्ने एउटा इच्छा आज पुरा हुँदै थियो। आज मेरो मन प्रफुल्लित थियो। फेरि आमाका आँसुले मस्तिष्कमा होइन मनमा ठेस पुग्ने गर्थ्यो। गाडीमा हजारौं तरिकाको मान्छेसँग भेट्दै परिचित हुँदै अघि सरियो। मभन्दा छुट्टै विचारका थिए ती मानिसहरू। हाँस्ने, जिस्कने, ठट्टा गर्ने उनीहरूको बानी थिएन। सायद बन्द सत्रमा अल्मलिएर होला लगातार 14 घण्टाको यात्रापछि राजधानी टेक्ने मौका पाएँ। काठमाडौँ भन्न मात्रै सहर रहेछ, तर पनि इच्छा जागेर आएको हुनाले अझै झुल्न मन लागेको थियो। मिथिला अन्टीकोमा पुग्दा झन्डै मध्याह्नको 12 बजेको थियो। त्यहाँ पुगेर अन्टी सामु दुई हात जोडेर नमस्ते गरेपछि आमाले गाउँबाट पठाएका सामान अन्टीको हातमा सुम्पिँदै जिम्मा लगाए। आमाले पठाएको भनेपछि आन्टीको मुहारमा प्रेमरूपी हाँसो देखा परेको थियो। मुसुक्क मुस्कुराउँदै भन्नुभयो, बाबु भोक लागेको होला, म खाना पकाइदिन्छु, बस्दै गर है। मलाई पनि भोक लागेको थियो। आन्टीको घर डुल्दा मलाई नयाँ स्वरूप जस्तो अनुभूति गरेको थिएँ। गाउँको भित्री कुनामा माटोले लिपेको र चिल्लो बनाएको मेरो घरभन्दा सयौँ गुणा राम्रो घर। गाउँको घरमा सखुवामा बाक्लो काठको ब्रेन्चीमा परालको गुन्द्री ओछ्याइएको ठाउँमा बस्ने मान्छे म। आज बलपूर्वक बस्दा मान्छे नै छल्किने सोफामा बस्दाको अनुभव छुट्टै हुने रहेछ। हरेक कुरा बेग्लै र फरक अनुभूति गरेको थिएँ। सुत्ने खाट, माथि चढ्ने भर्याङदेखि लिएर बाहिर जाने पाइखाना समेत फरक थियो। झन्डै 15 मिनट पश्चात अन्टी आउनुभयो अनि सानो आवाजमा भन्नुभयो, बाबु तल गएर 1 केजी प्याज लिएर आऊ न। म प्याज लिन बजारतिर लागेँ। आन्टीको घर डुल्ने काम आधा रूपमा विसर्जन गरी आएको हुनाले पूर्ण रूपमा निहाल्ने इच्छा अझै बढ्दै गएको थियो। त्यो अभिलाषा पूरा गर्न हतार हतारमा बजार गएँ। सहरको बजार पहिलो पटक गएको हुनाले बाटो झुक्किँदै अगाडि बढेँ। गाउँबाट उब्जाएर बिक्री गरेको खाद्यान्न 2 गुणा बढाएर बिक्री भएको देख्दा अचम्मित हुँदै प्याज लिएर माथि चढेँ। प्याज दिँदै गर्दा आन्टीले सोध्नुभयो, बाबु प्याजको भाउ कस्तो लाग्यो? मैले मुस्कुराउँदै ठिकै हो भन्दै जवाफ फर्काएँ। पुनः मेरो आधा काम आन्टीको घरको दृश्यावलोकन गर्ने थियो। त्यसै गरी मैले पनि कार्य सुरु गरेँ। सुन्दर घर अनि मोबाइलको भरमा विश्वभरको गतिविधि सुन्न र हेर्न मिल्ने पनि सुविधा हुने रहेछ। म छक्क पनि यति परे कि सायद बन्द सत्रमा त म हुर्केको रहेछु। यस्तै यस्तै सहस्त्र कुरा सम्झिँदै घर डुल्दै थिएँ। एकैछिन पश्चात खाना खाने सङ्केत गरेपछि म भित्र पसेँ अनि खाना खाँदै मैले गफ अगाडि बढाएँ। आन्टी अनि सुभाष अङ्कल खोइ त? मेरो प्रश्न प्रश्न नभएर पीडादायक अतीत कोट्याउने काँडा थियो। सायद उहाँको मन विचलित भयो क्यारे। वर्षौंदेखिको गुप्त कुरा थियो होला। अनि त्यस्ता कुरा झसक्क मनमा बिच्दा कसको पो मन पोल्दैन र तीमाथि नारीको मन किन अत्तालिँदैन होला? अतीत दर्दनाक छ भन्ने मलाई अवगत थियो भने कहाँ प्रश्न खडा गर्थे होला र? सुभाष भन्ने नाम चाहिँ कता कता सुनिरहेको रहेछु। आन्टी अत्तालिनु भयो। के भनौँ र कसो गरौँ जस्तो हुनुभयो। मैले पनि अनावश्यक प्रश्न पो गरेँ कि जस्तो लागेको थियो। पहिलो घाँस मुखको छेउमा लगेको बेला त्यो प्रश्नले चिसा पसिना ल्याएको थियो। ललाट रुजिएको थियो। तर पनि आन्टीले विगत चलाउन सुरु गर्नुभयो।
धर्मका मार्गमा विकृति र अन्धविश्वासमा अभ्यस्त भएका समाजका मानिसहरूको हुलभित्रको टुसा सरह जन्मेकी रहेछिन् मिथिला आन्टी। तीन छोरी पछिको चौथो सन्तानमा पनि छोरी नै जन्म भएपछि आफ्नी हजुरआमा र परिवारबाट अनि समाजबाट अपहेलित भएकी, पढ्नका निमित्त स्कुल जान नपाएकी, अर्थात् त्यो समय अनुसार छैटीमा देवताले ललाटमा भाग्य नकोरिएकी, कि साँच्चीकै उल्टो पो कोरिदिएको हो कि? हजारौं जिज्ञासा आउन सक्छ, तर आम छोरी जस्तो ममतामा चुर्लुम्म डुब्न किन नपाएकी होलिन् यी आन्टीले? किन? नारीको जन्म बिना यो सृष्टि अघि बढ्छ र? कि नयाँ प्रविधि पनि छ हाम्रो भूमिमा? छोरालाई कापी, सिसा, कलम हातमा थमाइदिएर किताब भिराएर विद्यालय पठाउने यो समाजले नारीलाई किन देख्दैनन्? इच्छा पूरा गर्नु नारीको पनि मन हुँदैन र? सानो गल्तीमा बाबाको अपशब्द र आमाको गालीले मन कति पोल्थ्यो होला। यो समयमा समेत पितृसत्तात्मक सोच र अशिक्षाले मानिसको बौद्धिक चेतना कहाँ वृद्धि गर्न दिएको रहेछ। यत्तिकैमा 14 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी रहेछिन्। कलिला उमेरमा विवाहको अयोग्य अवस्थामा किशोर अवस्थामा आगमन हुन खोज्दै गरेका समयमा परपुरुषको साथमा फ्यालिदिनु के उनका परिवारको पागलपन भन्नु कि बाध्यता भन्नु? जे भए पनि उनी त्यसको लागि योग्य भने थिएनन्। इतिहासका हरेक कालखण्डमा किन महिला मात्र पेलिनुपर्ने सोच्दा पनि अचम्म लाग्दो। आज उनी विकसित राष्ट्रकी पुत्री थिइन् भने कस्तो तरिकाले रम्दथिन् होला। तर हाम्रो देश त अल्प विकसित देश न पर्यो। यहाँ किन महिलालाई पछाडि राखिन्छ? नारी किन सदा बन्धनमा मात्रै बाँधिनुपर्ने? म यसको खण्डन गर्न तत्पर छु, तर म एक्लोले गर्छु भन्दा कहाँ समाज स्वीकार्य हुन्छ र? किशोर अवस्था सँगसँगै नारीको परिचय प्रदान गर्ने मार्ग रसवाला पनि भनिन्छ। उनको समयमा यदि नारी रसवाला भइन् भने 5 दिनसम्म अलिक टाढा राखिने गरिन्थ्यो। आन्टी पनि त्यही विकृतिको सामना गर्ने नारी थिइन्। पीडादायक अवस्थामा बाहिरी रूपमा बस्नु दर्दनाक अवस्था सिर्जित हुन्थ्यो होला। म सोच्ने गर्छु कि जातले मानिसलाई किन भेदभाव व्याप्त गराउँछ, किन समानतामूलक तरिकाले अघि बढ्न दिँदैन? थोरै रूपमा यो विषयको ज्ञान प्राप्त गर्न पाए कि सबैभन्दा तल्लो जात त नारीको हुने रहेछ। नभए भेदभाव किन नारीमा मात्रै? ती आमाको छोरा हर कुरामा शुद्ध भनेर मानिन्छन्, तर रजस्वाला बिना तिम्रा छोरा पनि यो धरतीको एक महान सदस्य हुन असमर्थन छन् भन्ने कुराको अज्ञात उपभोक्ता थिइन्। लुटिने किन नारी मात्र हुनुपर्ने? भगवानले किन नारीलाई पछाडि पारे होला? सम्झिँदा पनि रुन मन लाग्ने। नारीमा किन लुटिने मात्र क्षमता प्रदान गर्यो? लुट्ने सामर्थ्य किन दिएनौ? त्यही नारीले दुःख लुकाएर 9 महिना पेटमा राखी हजारौं क्लेश त्यागेर जन्म दिएका पुरुषहरू तिनै नारीप्रति दुर्व्यवहार गर्न लालायित हुन्छन्। आखिर किन? दिन प्रतिदिनको यस्तो परिस्थिति देख्दा तपाईहरूको मन टुट्दैन? मेरो त टुट्छ त हजुर। बेलुकाको समय बाहिर जान हुँदैन, रात बिरात हिँड्नु खतरनाक हुन्छ। यस्तो तरहका सुरक्षामा त नारीहरू प्रतिबन्धित नै हुन्छन्, तर पनि अरे साँच्चै मेरो देश त अल्प विकसित पो हो नि। त्यही पनि इज्जतका लागि त अल्प र पूर्णले केही भेट्दैन होला नि। म आन्टीको कुरामा भावुक भएको अनुभव गरेको थिएँ। अझ श्रवणार्थ इच्छुक भए झैँ पुनः अरू पनि अगाडि भन्न लगाएँ। एक जोडी नयन पूर्ण रूपले रुझिएका थिए। सासु आमा र श्रीमानको नजरमा सदा सर्वदा तल झरी नै रहे। खोइ त्यस्तो काम नै मैले अर्थात् म अबोधले के गरेको थिएँ होला र? कहिलेकाहीँ लाग्थ्यो अरे ती आन्टीलाई कि जन्म दिने बित्तिकै किन गला दबाएर मारेनन्? पासो लगाएर खोलामा फालिदिए पनि त हुन्थ्यो नि। यो जीवित हुँदाहुँदै मरे तुल्य त हुनुपर्ने थिएन। उनको पनि अरू सरह प्रेममा फुल्ने रहर थियो होला, तर किन बुझ्दैन हाम्रो नैतिकताको देशले? इच्छाशक्ति न्यून पनि त भएको थिएन होला। समाजमा बिक्री हुने जात के नारी नै हो र? आङसान सुकी पनि त नारीकै जाति हुन् भन्ने कुरामा किन अबुझ छ यो राष्ट्र? बाबा आमाको केही निमेषको रमाइलोमा किन मेरो शरीर पैदा गरेको होला भन्ने पनि उनको भनाइ थियो। परिवार नियोजनका साधन बिना पनि त रोकथाम हुन्थ्यो होला नि। बन्द सत्रमा कहीँ कतै निकास नभएको दुःखमा यिनी आन्टी गुज्रिएकी रहेछिन्। तपाईँ सोच्नुहोला कि यस्तो अपहेलित समाजमा किन बस्नुहोला, तर त्यो अन्धविश्वासको अभ्यस्त मानिसहरू देशैभरमा व्याप्त थिए। भनिन्छ, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता अनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। खोज गर्दा हजारौं धार्मिक पानामा नारीकै गुणगान भेटिन्छ, तर किन व्यवहारमा फोटोकपी गर्न सक्षम नभएका होला? के नारीको सम्मान गर्नु लेखिनका लागि मात्र हो? चाहिँदैन सम्मान, तर समानतामूलक ढङ्गले इज्जत देऊ अनि मानिसमै गणना गर्ने गर। त्यस्तै आन्टीलाई पनि नगरेको गल्तीमा जस दिने कोही थिएनन्। सासू र समाज त टाढाको कुरा, अग्नि साँची राखी गठबन्धनमा बाँधिएको पति समेत आफ्नो पक्षमा थिएनन्। न माइतपट्टि आमा बाबाको सहकार्यमा थियो, न ससुरालपट्टि पतिको संविदामूलक साथ थियो। बेसहारा भनौँ कि अबुझ, खोइ के भनौँ, जे होस् पीडा दर्दनाक थियो। मनोभाव तथा इच्छार्थ कुरा सुनाउने कण पनि कतै थिएन। बालबालिकालाई दोष दिउँ कि मेरो अभागी कर्म? जे होस् फुटिया भाग्य मेरो नै होला भन्दै अघि बढ्न कोसिस गर्नुभएको रे। आन्टीकै आत्मकथा मैले भन्नुभन्दा आन्टीको मुखबाट सुनेको ठिक हुन्छ होला। म झस्किएको थिएँ, मेरो गन्तव्य अल्मलिएको थियो, म जटारिएको थिएँ हरेक मानिसको मन मस्तिष्कबाट। मसँग मात्र मेरो छाया थियो, त्यो पनि दिउँसोको तातो घामसँगै मलाई भेट्न भनी आउँथ्यो अनि रातमा पुनः गन्तव्यतिर लाग्थ्यो। म त गन्तव्यविहीन एक नारी थिएँ। बालक रहँदा जन्म र कर्मदाताको बेकामे छोरी भएर बाँचे। अहिले पतिको मन नपरेकी अर्धाङ्गिनी, नाइ नाइ अर्धाङ्गिनी होइन, म कसैको निम्ति आधा अङ्ग थिइनँ। म त केवल पतिको एक घन्टे बेस्या थिएँ। कम नै कहाँ थिएँ र, मात्र मलाई सिन्दुरको नाममा र अरूलाई रुपैयाँमा यति त फरक थियो नि। सासूको होटेलमा कार्यार्थ बसेकी एक कामवाली थिएँ र ससुराबाट घरकी बोझ थिएँ। माइताकी इच्छार्थक छोरी थिएँ भने कहाँ रुनु पर्थ्यो होला र, आमा बाबाको रमाइलोको फल थिएँ। मर्छु भन्दा पनि कहाँ मर्न सकिँदो रहेछ र। यमराज पनि मेरो बोझ लिन तत्पर थिएन होला। अनि देवता त पत्थरका थिए, न उनको श्रवणार्थ कान थियो न दृश्यार्थ आँखा नै। समाजका मानिस त आँखा भएर पनि अन्धा थिए। खोइ म एक्लैले के नै पो भन्न आँट गर्न सक्छु र। पढ्ने लेख्ने मेरो पनि त इच्छा छ होला, तर कसले प्रश्न गर्छ र पढ्न चाहन्छस् भनेर। म त यत्तिकै पनि बोझ थिएँ। कहिलेकाहीँ त भनौँ कि जस्तो लाग्थ्यो कि बुहारीको काम यही नै हो, तर कहाँ बोली फुट्थ्यो र। म आफै आवाजसहित भएकी लाठी थिएँ। भनिन्छ समय र परिस्थितिले व्यवहारिक ज्ञान सिकाउँछ होला। मलाई अवगत भयो कि व्यवहार सिक्नु रुनु पर्ने रहेछ। एक्लो अवस्थामा डाक्को छोडेर रुने गर्थेँ, तर पनि चार थोपा आँसुले कहाँ पीडा बगाउँदो रहेछ र। अब त लाग्थ्यो आँसु पनि सकिन लाग्यो होला, तर अह अझै कति दुःख बोध गराउनु छ यी आँसुले, कहाँ सकिन्थ्यो र। होइन हो नियति त कति निष्ठुरी है, दुःखको खोला मलाई मात्र खनाइदिइस् है। तर ठिकै गरिस्, तेरो रिस त शान्त भयो होला। हो, मलाई थाहा छ मेरो ललाट नै फुटेको छ, तर के कारणले फुट्यो त्यो त अवगत गर्न मौका दिनु पर्यो नि, चाहे जिन्दगीभरको अन्तराल पछि नै किन नहोस्। यो बुझ्न चाहन्छु कि म किन भाग्यविहीन भएँ। म रुँदा रुने कोही थिएन, न हाँस्दा कोही हाँस्ने। यदि मैले राम्रो साथ पाएँ भने कति खुसी हुन्थ्यो होला, कस्तो अनुभव सञ्चित गर्थेँ होला जस्तै लाग्थ्यो। त्यो अनुभव बटुल्ने आशा कहीँ भेट्छु कि भन्ने समेत आश थिएन। आशा मर्न पनि किन नमरोस्, म त फ्यालिएको कौडा थिएँ, जहाँ पुगे पनि मात्र लुटिने। झमक घिमिरे जस्तो सफल नारी त म होइन, तर पनि एक कलिकी नारी त म हुने। अशक्तताको दावामा परेको यो मुटुमा अब कति नै बिथोलिन सक्थ्यो र। जम्मा 16 वर्ष टेकिएकी म किशोरीको पद लिइसकेको थिएँ। दर्जनौ चाहना हुने गर्छ अरे यो समयमा, तर खोइ म त चाहना गरौँ पनि त किन? बिहान बेलुकाको खाना त पकाएकै थिएँ, लगाउने नाना पनि पाएकै थिएँ, तर उपरान्त इच्छाहरू त धेरै थिए, तर व्यक्त गर्नु कसलाई र? न साधन नै थियो न मानिस नै थिए। मेरो अघिको जन्मको दुष्कर्म भनौँ कि छैटी नलेखिएकी बेकामे केटी, जे भनौँ, तर लाग्थ्यो यो समाजको अपहेलित र उपेक्षित नारी म मात्र होला। यदि केही कसुर थियो भने पनि के थियो? म आफैभित्र अप्रकट भाव थियो। 16 वर्ष उमेरको अज्ञात यौवना केटीलाई यो उच्च स्तरको समाज पनि निन्दित प्रक्रिया किन जारी गर्छ? सोच म भित्र सहर्ष बर्सिन्छन्। खोइ कुन सोच मेरो शोकप्रति मुनासिब होला? मेरो दुःखको बोध गराउन माध्यम केही थिएन। आँसु पनि यदि सञ्चित हुन्थ्यो भने समेटेर राख्थेँ होला, तर असहज थियो। के म एक्लै नारी थिएँ यस्तो दुःख भोग्ने? खोइ के हो? अचम्मित थिए अनि आश्चर्यचकित थिए, निशब्द थिए अनि अङ्कुशित थिए। यस्तै थिए अनि एक्लै थिए। जीवन सङ्घर्षको शाखा हो भन्ने तर्कको ज्ञाता थिए। यो कुरामा दक्ष थिए। भयो, धेरै विश्लेषण गरिन। 16 वर्षकै उमेरमा दुई जिउकी भएँ। त्यो समय अति दर्दनाक र बहलाग्दो थियो। आफ्नो एक्लो शरीर राम्ररी धारण गर्न सक्ने काल थिएन भने म अबोधले कसरी गर्भधारण गर्न सहज हुन्थ्यो र? पेटमा रहेको बच्चाको पाउको झाप्पड खाँदा र म पनि आमा बन्दैछु भन्दा हर्षका पात अङ्कुरित हुन खोज्ने गर्थे, तर परबाट आवाज गुन्जिने गर्थ्यो कि छोरी पक्कै नहोस्। तर मैले यस्तो सोच किन राखेँ होला? म पनि त एक छोरी हुँ। होइन, यस्तो कुबोली बोल्नु पाप हो, तर अर्को तरहबाट सोच्ने गर्थे कि जन्मदेखि अहिलेसम्मको दुःखद अनुभूति त मैले गरेकी हुँ नि, तर यदि छोरी नै भई भने पनि म त मेरी छोरीलाई ममता बोध गराउन सक्छु नि। बच्चा पेटमा हुँदै म बालकले कस्तो अनुभव बटुल्छ होला यो बन्द सत्रबाट भन्ने कुराको जिज्ञासा राख्ने आमा थिएँ। म मेरो सन्तानको अहिलेदेखि नै यस्तो सोच्ने गर्छु, तर मेरी आमा किन म प्रति अज्ञानी छिन्? के उनको सो मनोभाव भनौँ कि पितृसत्तात्मक सोच, जे भनौँ, सकिएको कुरा कोट्याउनु हुन्न अरे। सर्वसम्मत नभई अर्काको जीवनको बाटो देखाउनु के गल्ती होइन र? के बाबा आमाको मुख्य कर्तव्य यही नै हो त? के अब मैले पनि यही मार्ग अपनाउनु पर्छ त? प्रश्न त हजारौं निम्तिन्छन्। मेरो मस्तिष्कमा कुन प्रश्नको हल कुन मान्छेबाट प्राप्त गर्छु पनि त थाहा छैन। मेरो जीवनको रङ र अँध्यारोपन, त्यो पनि रततको कालो रङमा फरक नै के थियो र? खोइ मेरो त नाम पनि कुन अबुझ मानिसले राखिदिएको होला, मिथिला। राजा जनकको राज्यको नाम दिएर रावणको अपहेलित समाजमा बास दिने, खोइ के भनौँ? म फ्यालिएकी मान्छे आफै हो, किन दोष अरूलाई दिनु र भइगयो।
आज नारीप्रति हुने केही दुर्व्यवहार त छुट्टिएको छ, जस्तै सती प्रथा, जसको अन्त्य गर्ने चन्द्र शमशेरप्रति पूर्ण सम्मान व्यक्त गर्न चाहन्छु। तर यो म प्रति भएको अपहेलनाको खण्डन गर्ने मान्छे कहाँ खोज्नु र म? तर पनि त्यो अतीत अति नै पीडादायक थियो वा मलाई लाग्थ्यो। जे भए पनि खतरनाक थियो, अति नै थियो। मसँग सम्बन्धित व्यक्ति मान्छे पनि थिएनन्। घर छेउमा एकजना आमा हुनुहुन्थ्यो। स्वार्थमा हो कि निस्वार्थ, तर पनि धेरै माया दिनुहुन्थ्यो। मसँग र मबाट प्राप्त गर्ने कुरा के नै थियो र स्वार्थ भन्नु। म एक्लै भएको समयमा प्रेरक बनिएर प्रेरणा दिनुहुन्थ्यो। म विश्वस्त हुने एकमात्र मानिस हुनुहुन्थ्यो। अनि म नराम्रो पक्षतिर सोच्नु नै किन र? मेरो पनि त मन हो। सकारात्मक छ भने नकारात्मक सोच पनि पक्कै थियो। म पनि यान्त्रिक सामग्री पक्कै थिइनँ होला। कल्पनाको सागर रहेछ जिन्दगी र काल्पनिक घटना मानिसमा गुज्रिने। म त्यही काल्पनिक संसारको वास्तविक मानिस थिएँ। काल्पनिक नभनौँ पनि कसरी, कि कल्पनामा सोच्ने क्रियाकलाप मेरो वास्तविक जीवनमा उब्जिएको थियो। श्रीमानको जिन्दगीभरको साथ मैले पनि चाहेको थिएँ होला। बुझ्ने नै को थियो र? भगवान भनिने पत्थरमा पनि यही माग्थे कि दिन्छस् भने कोही छोरीलाई मेरो जस्तो भाग्य नदिए, यदि त छस् नै भने। विश्वास पनि किन नगरौँ त्यो भगवानको कि सम्पूर्ण आफन्त बनाउँदाबाट पन्छिएपछि उही त रहेछ नि, उत्तर नदिए पनि सुन्न त सुनिदिन्छन् नि। सुन्नका लागि नाइ नास्ति त गर्दैन। यदि तपाईँ धर्मका पक्षमा कार्यरत हुनुहुन्छ भने मेरो शब्दले ठेस पुग्न सक्ला, तर पनि यस्तो पीडादायक जिन्दगीबाट अपेक्षा नै केही नभए पनि आक्रोश पनि भइहाल्दो रहेछ। म पनि त्यही थिएँ। जिन्दगीबाट पूर्ण रूपले पराजय भइसकेको थिएँ। के आसमा अघि बढ्नु? अझ धेरै लामो यात्रा बाँकी छ जिन्दगीको। मलाई थाहा छ मेरो गन्तव्य छैन, म गन्तव्यविहीन छु। तर सानो आश मेरो अधरमा खेलिरहेको थियो। यो अङ्कुरित भएको आश पनि मै तरह कसिने त होइन, तर अह, त्यस्तो हुन दिने छैन। फेरि सोच्ने गर्थे कि मैले गर्न नै के सक्थेँ र म आफै कायर थिएँ, त्रसित थिएँ। अनि मेरै ठुलो कुरा हाँस्नु कि रुनु यो जिन्दगीमा। रुँदा पीडा देखाउन मन थिएन, हाँस्न खोज्दा खुसी थिइनँ। म झट्टारिन चाहन्थेँ खुसी र गुणस्तरीय जीवनतर्फ, तर मार्गमा निकास थिएन। म फुटेको भनौँ कि के भनौँ, तर कहिले पो जोडिएको थिएँ र अहिले फुट्नको लागि बरु के भनौँ, त्यो कुराको मार्गदर्शक कोही थिएन। धातु काट्ने धातु नै हुन्छ भने जस्तै मैले पनि पीडा र दुःख विजय गर्न त्यसैको सहारा लिएको थिएँ, तर पनि कहाँ विजय गर्न सक्षम हुन्थे र? म अनपढ र असक्षम मान्छे कहाँ हरेक कुरा बुझ्न सक्थेँ र? बुझ्न कोसिस नगरेको पनि होइन। जति भने पनि म त्यही थिएँ जो पहिलेकै र पुरानै थिएँ। फेरि सम्झिन गर्थे कि भाग्य नै यही होला। चित्त बुझाउन खोज्थेँ अनि आँसु पुछ्थेँ। वर्षायामको सिमसिमे पानी जस्तो पुछेको केही निमेषमा पुनः आउने गर्थ्यो आँसु। अनवरत र निरन्तरता मसँग भेट हुने आँसु नै थियो होला। कुनै समय पनि मबाट छुट्टिने कुरै गर्दैन थियो। सायद मेरो मर्म बुझेको अनि मेरो घनिष्ठ मित्र थियो आँसु। जे भनौँ, मेरो सहयात्री नै आँसु नै थियो। यसकारण त कुनै सङ्घर्षको यात्रा एक्लो बनाएन, बनाओस् पनि कसरी? मैले बुझ्ने समयदेखि नै सँगसँगै बसेको छ, मबाट टाढा कहिल्यै गएको छैन।
समय आफ्नै गतिमा थियो। अब त गर्भको नासो पनि 7 महिनाको चञ्चले भएको थियो। लात्तीले हो कि मुड्कीले पेटमा हिर्काइरहन्थ्यो। उसको हजुरआमा, हजुरबा र बाउचैलाई केही वास्तै थिएन। त्यो बच्चा बेवास्ता थियो। मेरो कुन जन्मको क्रोध सञ्चित गरेका थिए कुन्नी। यो गर्भको बच्चा पनि त्यो रिसको आहार हुन्छ कि भन्ने डर थियो। नव शिशुको कुरा मनमा उब्जन्थ्यो तब सारा तन काँप्न खोज्दथ्यो, मुटु छिटो धड्किन्थ्यो। तर मनले भन्थ्यो सत्यकै जित हुन्छ, अनि चिन्ता हटे जस्तै हुन्थ्यो। समयले झापड हानेको थियो मलाई। त्यसैले त परिस्थिति अनुसार होइन, छोरी नामक जात अनुसार झस्किने गर्छु। कति तल्लो जात रहेछ यो नारी भन्ने जात। नारी बिना सृष्टि अघि सार्ने कोही मानिस छ होला र? यस्ता तर्क पनि मनमा उब्जने गर्थ्यो। यो मात्र मनोभाव थियो, न व्यक्त गर्ने आँट थियो, न आँट गर्ने हैसियत। भोलि यो बच्चाको दुःख देख्न नपरोस्, यही त थियो एक आमाको भाव, यही त थियो आमाको माया। मैले पाइन जुन माया, त्यो माया म मेरो सन्तानलाई न्यून हुन दिने छैन। यस्ता सोच सोचमै पो सीमित हुने हो कि भन्ने जिज्ञासा मनमा आउने गर्थ्यो। अनि फेरि होइन, यो त म आमा भएको नाताले जसरी पनि गर्नेछु। लौ, म त अहिलेसम्म आमाको पद प्राप्त गरेकै छैन, तर पनि किन यस्तो सोच, कौतूहलता किन यति साह्रो बढ्या होला? अनि मन मनमा हाँस्ने गर्थेँ। कहिलेकाहीँ त बाहिरी रूपमै मुस्कुराउँदै रहेछु। सासु आमाको अपशब्द पनि पटक पटक सुन्नु पर्थ्यो। खोइ, मेरो त यस्तो सुन्ने बानी परेको थियो। कता कता चाहिँ अलिक असहज लागे तापनि भन्ने शब्द मसँग केही थिएन। म त आवाज भए कि तर डरले बोली नफुटेकी एक कायर थिएँ। गर्भमा बच्चा हुर्कँदै गर्दा केही मिठो मसिनो दिने पनि कोही थिएनन्। मिठो मसिनो चाहिँदैन मलाई, मात्र एक गिलास चिसै पानी नै भए पनि दिएको भए जिन्दगीको उत्तरार्धभरि कुल्ली गरेर बस्ने थिएँ। तर न मेरा पति त्यो चाहन्थे न अरू कोही। उनीहरूको निमित्त त यो बोझ कहिले पन्छिन्छ जस्तो लागेको थियो होला। तर पन्छिएर पनि जाने गन्तव्य नै कहाँ थियो र? विवाह बन्धनसँगै कारागारमा बाँधिएकी थिएँ म। अब त व्यथाले समात्न थालिसकेको थियो। कता कता पेट भारी भए जस्तो हुन्थ्यो। अस्पताल पनि गाउँठाउँमा कहाँ भेटिन्थ्यो र? घरैमा डेलिभरी गर्नु पर्थ्यो। गाउँका दिदीहरू नै चिकित्सकको रूपमा हुनुपर्थ्यो। मेरो पनि 3-4 जना दिदीहरूले नै डेलिभरी गरिदिनु भएको। कति क्लेश, कति पीडा र कति दर्दनाक अवस्था थियो त्यो समय। आज पनि म जसङ्ग हुने गर्छु। तन काटिएको जस्तो, नुन र खोर्सानी शरीरमा छिया पार्दै लगाएको जस्तो, पीडा र क्लेशले बाँच्छु भन्ने आश ममा छैन जस्तो लागेको थियो। यति बेलै मलाई मेरी आमाको याद आयो। उनलाई पनि त मेरो जस्तै बितेको थियो होला, तर यस्तै क्लेश थियो भने अपहेलना किन किन गरिन्? कि समाजको पितृसत्तात्मक सोचले बाध्य गराएको त होइन? यस्ता कुरा सोच्न मन लाग्यो। म रोइरहेँ, कराइरहेँ। आजसम्मको पीडासँगै त्यस समयको सम्पूर्ण पीडा समयअनुसार आँसुमा बगाएँ अनि चिच्याएँ। पीडालाई सुकाउने कोसिस गरेँ, तर कहाँ सुकाउन खोज्दा सुक्थ्यो र? त्यो पीडा म अहिले स्मरण गर्नै सक्दिनँ। सायद म कलिली केटी भएर पनि होला कि क्लेशहरूले दुःख दिनु अनि दुःख पश्चात यो भूमिमा अर्को एउटा सदस्य बढाउन म सक्षम भएर आमाको पद लिन सक्षम भएँ। म आमा भएँ, म आमा भएँ। खुसी अत्यन्तै थिएँ, तर मन झस्कियो अनि सम्झना आयो, छोरा कि छोरी? यो कुराले मन पिरोल्न थाल्यो। म पिरोलिरहेँ, म झस्किरहेँ। चिसा पसिना आएको थियो। शरीर पूर्ण रूपले रुचिएको थियो।
आँसु बाँकी पनि अझै थियो क्यारे, त्यसैले त बगिरहेको थियो। म झन्डै 5 घण्टासम्म होसविहीन थिएँ अरे। त्यहाँसम्मको घटना त्यति स्मरण छैन पनि। जब होस आयो तब खुसीको बहार छाएको थियो। जिन्दगीको लामो यात्राको पहिलो सुनौलो हाँसो थियो मेरो। अबको जीवन जे जस्तो भए पनि म खप्न तयार थिएँ, तर खुसी यो कुराको थियो कि मेरो सन्तान पीडाविहीन हुन्छ होला, किनकि मेरो पुत्रको रूपमा भगवान विष्णु नै आगमन गर्नुभएको थियो, अर्थात् छोरा भएको थियो। एकदमै खुसी थिएँ। कता कता मानिसले भन्ने गर्थे, बाउपट्टि अनुहार गएछ तर नाक त आमापट्टि नै गएको छ नि। म मुसुक्क हाँस्ने गर्थेँ। मेरो सन्तानसँगै आशाका किरण प्रकाशित भएका थिए। म हर्षित थिएँ। हर्षित नहुनु पनि कसरी, म आमा भएको थिएँ। मसँग महत्त्वपूर्ण जिम्मेवारी आएको थियो। आहा, सुन्दा पनि कति खुसी लाग्छ है। हो, म त्यही खुसीको अनुभूति लिने निरीह नारी थिएँ। म त्रसित नारी थिएँ। त्यसैले त सानो हर्षयुक्त कुरा पनि बृहत लाग्ने गर्थ्यो। तर म किन खुसी छु यो कुरामा कि मेरो छोरा भएको छ। म त नारी हुँ, नारीकै अपहेलना गर्दैछु। नारी नजन्मिएकोमा किन खुसी छु? यस्ता कुरा मनमा जन्मिए पनि म एक अर्थमा भन्नुपर्दा खुसी नै थिएँ। आजसम्मका सारा दुःख बिर्सिन लागेको थियो। भनिन्छ, आफ्नो दुःख बिर्सिनका निमित्त ठूलो खुसी निम्तिनुपर्छ। त्यही अनुसार म पनि बिर्सँदै गएको थिएँ। दुःखको स्मरण पनि कति गर्नु, अब त विस्मृत गर्न पनि खोज्नुपर्छ नि जस्तै लाग्थ्यो। काखमा नाति खेलाउन पाउँदाको हर्षले होला सासु आमा पनि उपेक्षित व्यवहार गर्न छोड्नु भएको थियो। पतिको पनि माया पाउन थालेको थिएँ। सायद छोराको आगमनले होला हर्षका अङ्कुरित पत्र झुलाएको थियो। भ्रूण अवस्थाबाट नै अपहेलित म निरीह नारी आज माया र ममताको बोध गर्न पाएको थियो। दुःखले शिथिल भएको अङ्ग सञ्चालित हुन थालेको थियो। पतिको मिठो चुम्बन र सासु आमाको छोरी सरह व्यवहारले मन प्रफुल्लित हुने गर्थ्यो। अनि लाग्थ्यो, नयाँ कपडा चाहिँदैन, मिठो खानेकुरा चाहिँदैन, हर कुरा उच्च स्तरको अपेक्षा गरेको थिइनँ। यही र यस्तै माया जीवनको उत्तरार्धसम्म पाउने चाहना थियो। अनि लाग्थ्यो अब त्यो चाहना पूर्ण हुँदैछ। ससुरा बा पनि त खुसी हुनुहुन्थ्यो। हिजो कुभाव प्रकट गर्ने जो कोही पनि आज समीप भएका थिए। सङ्घर्षित नारीको सुखद जीवन अनुभूति गरेको थिएँ। त्यसैले त मेरो ओठ तन्किएका थिए। 16 वर्षको कलिलो हाँसो ऐनामा हेरेर मुस्कुराउँथ्यो। त्यही ऐनामा हेर्दै मस्किने पनि गर्थेँ। अतीतमा यदि एक्लो अवस्थामा रहँदा आँसु आउने गरेको मेरो नयन पनि यतिखेर झिमझिम गर्दै सुनौलो संसार निहाल्थ्यो। एक जोडी नयन पनि हर्षित थियो। हर्षित पनि किन नहोस्, हर्षका पल समीपबाट हेर्ने पहिलो अवसर प्राप्त गरेको थियो। यसकारण पनि पहिलो अवसरमै सन्तुष्टि प्राप्त गरेकी थिएँ। अवसरकी भोकी भएर पनि हो कि खोइ के हो, जे भए पनि म खुसी थिएँ, आनन्दित थिएँ। छोराको भविष्यप्रति ढुक्क थिएँ, किनभने उसकै कर्मदाताको पूर्ण साथ थियो। म आशावादी थिएँ यस कुरामा कि अब यो साथ अपूर्ण कदापि हुने छैन। मैले पनि जिन्दगीबाट चाहेको यही त थियो नि। जे भने पनि मेरो छोरा भाग्यसहितको थियो। बुझ्ने हुँदा आफन्त को हुन् भनेर त बुझ्ने रहेछ। म त आधा जीवित र आधा निर्जीव थिएँ नि, आफन्तहीन थिएँ नि, तर यसको भाग्य त कडा रहेछ। हिजो अपेक्षा नगरेको जीवन आज प्राप्त गर्यो, मान्नै पर्छ। हजारौं सोच थियो, म अहिले वर्णन गर्न सक्दिनँ, सकौँ पनि कसरी, असीमित थिए ती सोचहरू। त्यसैले त भनिन्छ, बच्चाको लागि आमा महत्त्वपूर्ण हुन्छ। कुपुत्रो जायति क्वचिदपि कुमाता न भवति। आमा शब्द नै ममतादायी हुने गर्छ। यति हुँदा पनि मलाई पिरोल्ने एउटै मात्र कुरा थियो कि म मेरी आमाबाट किन अपहेलित भएँ। कतै समाजको पितृसत्तात्मक सोचको प्रेसर त होइन। जे भए पनि उसको साह्रै माया लाग्छ, साह्रै याद आउँछ, साह्रै सम्झिने गरेकी छु मेरी आमा। भेट्न जान पनि अत्यन्तै मन लाग्छ। तर पनि बल्ल पन्छिएकी बोझ फेरि आइपो भन्ने हुन् कि भन्ने डर थियो, त्रास र भय थियो। त्यसकारण पनि इच्छा दबाएको थिएँ। म पुनः बोझ हुन चाहन्न थिएँ। भइगयो, यो कुरा छाड्यौँ। मेरो बच्चा साँच्चै भाग्यशाली थियो। दुई बाउ आमाको बीचमा मिठो निन्द्रा अपनाउँथ्यो। उसकै संसार थियो, त्यो पनि सबैभन्दा छुट्टै बेग्लै। उहाँ अर्थात् मेरो पति पनि अलिक उच्छृङ्खल नै हुनुहुन्थ्यो। कहिले हातमा समाएर तान्नुहुन्थ्यो मलाई र तनमा टाँस्नुहुन्थ्यो। म पनि आनन्द अनुभव गर्थेँ। उहाँ पनि त बसेको अवस्थामा गुज्रिँदै गरेको मान्छे। म पनि किशोरीमा वैँसका सुन्दर र चञ्चले स्वभाव भएकी केटी। सायद यस्तो स्वभाव सामान्य नै थियो होला। खोइ के थियो, यहाँ भन्न लाज लाग्यो। होस्, बरु भन्दिनँ है, यस्ता कुरा समाजले पनि के भन्छ होला। फेरि तपाईँलाई जान्ने मन छ होला, तर पनि मेरो भावना बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। भइगयो, अरू कुरा गरौँ। मेरी सासू आमाको भाव अझ बेग्लै थियो। तरकारीमा नुन बिलिनो हुँदा पनि ठिकै छ, अनि छोरीको नामले सम्बोधन गर्दा त झन् यति मन खुसी हुन्थ्यो। खोइ कुन शब्दले यो कुरा वर्णन गरौँ। त्यति मात्र कहाँ हो र, ससुरा बा पनि बोल्न चाहिँ बोल्नुहुन्न थियो, तर पनि व्यवहार छोरी सरह गर्नुहुन्थ्यो। कता कता लाग्थ्यो कि छोरा पछिको देखावटी माया त होइन। फेरि अर्को सोच आउँथ्यो, छ्या, म पनि के के सोच्ने गर्छु। मेरा सोच पनि कस्तो तुइएको है। यस्तो सोच पनि उत्पन्न हुने गर्थ्यो। तर जहाँ सकारात्मक पक्ष हुने गर्छ त्यहाँ नकारात्मक पनि पक्कै भइहाल्छ नि। यही त हो नि जिन्दगी। त्यो समयमा जिन्दगीबाट असफल भए कि म आज जिन्दगीको रमाइलो पल समेट्दैछु। यो जिन्दगी यस्तै रहेछ, कहिले अविरल आँसु त कहिले अगणित हाँसो। जे भए पनि जिन्दगीको शाब्दिक परिभाषा दिन सक्षम भएको थिएँ। म सत्य हुँ भनेर त म भन्न सक्दिनँ, तर जिन्दगीको वास्तविक रूप मैले निकटबाट चियाएको थिएँ। म यो धरतीमा जन्मिनुको अर्थ मैले पाएको थिएँ। एउटा सक्षम पुरुष यो धरतीमा सुम्पिएको थियो। म आजसम्म गणनामा नपरे पनि अब त मैले पनि एक पुरुष यो भूमिमा ल्याएको थिएँ। अनि त म गर्व गर्दैछु। ए साँच्ची, यदि मबाट नारी पैदा भएको भए के मलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्थ्यो र कि हुँदैन थियो? अझै पनि किन नारी हेपिनु, हँ? के भनौँ, के गरौँ? र यो समाजले नारी जन्मिनुको पल सार्थकतामा हात उठाओस्। भ्रिकुटी, सीता र गौरा पनि त एक नारी थिइन्, तर उनीहरूको जस्तो पद नारीलाई किन दिँदैन? नारी पनि त मान्छे हो, उसको पनि मनोभाव हुन्छ, इच्छा हुन्छ, आकांक्षा हुन्छ। जति भने पनि कराए पनि मुख गल्ने मेरै थियो, कोहीले कान ठडाएर सुन्ने थिएनन्। विधुवा आइमाई पतिकै सम्झनामा रोइरहनु अनि विदुर पुरुष पत्नी मरेकै 15 दिनमा दोस्रो बिहे गर्नु, यो पनि समान त हो र कि नारी र पुरुष जातको तुलनामा अघि पछि रहेको हो? यो प्रश्नको उत्तर पनि दिने छैनन्। खैर, निशब्द समाजले नियम चाहिँ किन बनाएको होला?
समाजका पढेका मानिस अर्थात् महान भनाउँदा पनि स्थिर छन्, किन केही बोल्दैनन्? पढेर पनि यस्तै बेकामे नियममा हल्लिनुभन्दा नपढेकै बेस जस्तो लाग्थ्यो। म गलिसकेको छु, थाकिसकेको छु, अब म बोल्ने छुइनँ यो विषयमा भन्ने लाग्थ्यो। लगत्तै केही निमेष पछाडि पुनः त्यही सोच अँगाल्न बाध्य हुन्थे, किनकि नारी हुनु सम्पूर्ण पाप मैले देखेको थिएँ, मैले निहालेको थिएँ। अनि अरू कति नारी म जस्तै पीडित छन् होला। जे भने पनि हाम्रो समाज नै त्यस्तै थियो। कृषि पेसामा निर्भर भएर छोरी पाल्छन् अनि छोरीको बिहे गर्दा कृषि गर्नेलाई दिएर त के गर्नु भन्छन्। खोइ यस्तै त होला नि। समाज भनेको पनि मैले बुझेको यही त हो। म अनपढले यहाँभन्दा अगाडि बुझ्नु पनि कति थियो र? पैतृक भावनाप्रति समर्थन त कदापि थिएन। आज मेरो छोराको छैटौँ दिन, अर्थात् त्यो समय अनुसार भाग्य लेखिने दिन अरे। खोइ आज मेरो छोराको भाग्य कस्तो लेखिदिन्छ होला। खोइ यो त छोरा मान्छे, छैटी नलेखिए पनि हेपिनु र अपहेलित हुनु पर्दैन, यस्तै त हुन्छ। मेरो सोच यस्तै नै थियो। यो सोच त्यो समयमा कहिले पनि आएन कि पुरुष पनि त कुनै कुराले दुखी पक्कै छन् होला, तर पुरुष किन दुःख लुकाउँछन्? कि केटा मान्छे रुनु हुँदैन भन्ने सोचले त होइन? जे भए पनि उत्सुकता थियो कि पुरुषको दुःखमा परिचित हुन, उनीहरूको नयन के कहिले रसाउँदैन र? रसाउँछ होला नि, तर गोप्य स्थान खोज्नुपर्ने रुनलाई पनि। त्यस्तो गर्दा कायर भन्न पनि मिल्दैन, किनभने परिवारको मुख्य व्यक्ति कमजोर भयो भने अरूको पनि आँसु झर्न सक्छ, कमजोर हुन सक्छ। त्यसैले त पुरुष रुन्चे हुँदैनन्। फेरि त्यस्तो होइन भन्ने हजुरको मनमा आउन सक्छ। मेरो व्यक्तिगत राय मात्र राखेको छु है। आज छैठीमा सासु आमाले पनि कापी र कलम मेरो छोरा अथवा उहाँको प्यारो नातिको सिरानमा राखिदिनु भएको थियो। बोल्दै पनि हुनुहुन्थ्यो कि कलमले लेख्न त लेख्छ नि, सायद नातिको भाग्य राम्रो लेखाउन चाहनुहुन्थ्यो क्यारे। यस्तै माया र स्नेह म जिन्दगीभर चाहन्थेँ। अब चाहिँ कता कता भगवानप्रति विश्वास आएको थियो मेरो मनमा। नहोस् पनि त कसरी कि सुख र शान्त वातावरणमा बस्न पाएको थिएँ। खै सुख भनेको यही त होला नि है। माया पाउनु, ममता पाउनु यही होइन र माया भनेको पनि। म यो चिजको नौलो उपभोक्ता थिएँ, त्यसैले गाढा रूपमा परिचित थिइनँ। जे भए पनि मलाई खुसीको अनुभव भएको थियो। म पनि केटाकेटी थिएँ। 16 वर्षकी बालिकाको बुद्धि नै कति हुन्थ्यो र, ती माथि म त अनपढ। राति कतिखेर भगवान आउँछन्, मेरो बाबुका भाग्य लेख्छन् भन्दै कुर्दै बसेकी थिएँ। अनि मेरो भाग्य लेख्ने पनि तपाईँ नै हो भनेर सोध्न मन थियो। अनि म हजारौँ प्रश्नको हल खोज्न र भगवान भेट्न रातभरि नै नसुत्ने प्रयास गरेँ। निन्द्राले कता कता कोट्याइरहेको थियो, नभन्दै भुसुक्कै निदाएछु। खोइ कति बेला निदाएर भगवान कति बेला आएर भाग्य लेखिदिए त्यो पनि देख्न पाइनँ। पश्चाताप लागेको थियो अनि आफैलाई थुक्न मन थियो। अरू एकछिन नसुतेको भए म पनि भगवानलाई हेर्न र बोलाउन पाउँथेँ होला नि। म पनि कस्तो पागल थिएँ है, त्यतिखेर यस्ता यस्ता विचार गर्दै बस्दथेँ। फेरि पनि म त अनपढ थिएँ अनि केटाकेटी नाबालक, यस्तो सोच आउनु पनि स्वाभाविक नै थियो। महान अनि पढी लेखे गरेका मानिस त अन्धविश्वस्त थिए अनि म त कखरा पनि नपढेकी मान्छे। भइगयो, यस्ता कुरा गरेर दिक्क लगाउन चाहिन। मेरो बाबु, मेरो मुटुको अंश, मेरो छोरा कहिले मुस्कुराउँथ्यो त कहिले मस्किन्थ्यो। म पनि उसँगै मुस्कुराउँथेँ र उसँगै मस्किन्थेँ। हामी बाउआमा नै उसको आगमनले एकदमै खुसी थियौँ। खुसी पनि किन नहुनु र, हर्षको बहार ल्याएको थियो। हर्षका अनौठो पत्र झुलाएको थियो। हजुरबुबासँग दिनभरि हुन्थ्यो। म भित्री काममा हुन्थेँ। सपरिवारकै भाग्यशाली सन्तान थियो। यसको भविष्यको मार्ग आज प्रकाशित गरिन्थ्यो, तर पनि हरेकको भने बाटो फरक थियो। हजुरबुबाको सपना थियो पण्डित बनाउने, बाउको सोच थियो धनी पैसावाल बनाउने, हजुरआमाको सोच थियो डाक्टर बनाउने, अनि मेरो सोच थियो समाजको नारीप्रति हेर्ने दृष्टिकोणको सदाको लागि अन्त्य गराओस् भन्ने। खोइ कुन्नी यसले कुन मार्ग चाहिँ अपनाउँथ्यो? जे अपनाउँथ्यो राम्रो अपनाउँथ्यो, उसको इच्छा अनुरूप गरोस् मेरो सपना थियो। ए पागलहरू, अनि म पनि पागल, के के सोचेको हौ? भोलिको लागि आज सोच्नु, भोलिको मार्ग आजै हेर्नु पर्थ्यो, यो अनिवार्य थियो। तर पनि मेरो छोराको सङ्गतद्वारा नै यसको भविष्य देख्न सकिन्थ्यो, जस्तो हाम्रो समाजको सङ्गतद्वारा नै यसको भविष्य देख्न सकिन्थ्यो। जस्तो हाम्रो समाजको सङ्गतले सारा मानिसको कानमा विष घोलेको छ, त्यसै गरी यसको पनि कुसङ्गत नहोस्। मेरो मात्रै होइन होला, कुनै पनि आमाको पनि सोच मेरो सन्तान कुमार्गमा नलागोस् भन्ने नै हुन्छ होला सायद। अनि म पनि त्यही आमाहरूमध्ये एक थिएँ। छोराको छैठीमा सायद राम्रै भाग्य लेख्नु भएको थियो होला नि भगवानले। जे होस्, भविष्यको कुरा भविष्यमै थाहा हुन्छ। छोराको 11 दिनको न्वारानका दिन पण्डित बालाई बोलाएर न्वारान पढ्न निम्त्याइएको थियो। पारी गाउँबाट उहाँ पनि आउनुभएको रे। न्वारान गर्दा कृष्ण भन्ने नाम दिनुभयो। आहा, काले कृष्ण, कस्तो मिठो नाम। कालो कालो मेरो छोरालाई कति सुहाउँदो नाम दिएको होला। दिनभरि काखमा खेलाउँदै कोक्रोमा हल्लाउँदै भनेको थिएँ, मेरो छोरा ठुलो भएर के के काम गर्छ नि, अनि मलाई आमा भन्छ नि, स्कुल जान्छ कि जाँदैन मेरो छोरा। यस्ता खुसीमा अल्मलिएर हजारौँ कुरा गरिरहन्थे, गफ गरेर भन्थे। ऊ पनि मुसुक्क हाँसेर जवाफ दिए जस्तो गर्थ्यो। सायद आमालाई खुसी पारेको होला। खोइ केही सङ्केत त म उसको मुस्कानमा नै भेट्ने गर्थेँ। आ गर्दा अलङ्कार बुझ्नु भने जस्तै म पनि बुझ्ने गर्थेँ। साँझमा उसको बाबा आएपछि सँगै सुताएर मात्र म सुत्थेँ। बाबा ढिलो गर्नुहुन्थ्यो घर आउन, त्यसैले मैले बाबुलाई भित्र सुताएकी थिएँ। झन्डै 9 बजेपछि उहाँ आउनुभयो। हामी शयनमा गयौँ। सायद दिनभर धेरै थाकेर होला, निन्द्रा पनि यति छिटो लाग्थ्यो पत्तै भएन। बिहान पनि छिट्टै निन्द्रा खुल्यो। म उठेर स्नानका लागि कल नजिकै गएँ। बाल्टिनमा पानी लिएर नुहाउन सुरु गरेँ। जाडोको समयमा कलको पानी तातो आउने भएकोले जाडोको महसुस हुँदैन थियो, त्यसैले पानी तताउनु परेन। नुहाएर लुगा लगाएँ र सधैँ चाहिँ भित्री काममा लागेँ। हजुर, मेरा पाठक महोदय, तपाईँलाई लाग्न सक्ला सुत्केरी मान्छेले पनि काम गर्नु पर्थ्यो र? त्यो समय त्यस्तै थियो, नगरी पनि नहुने। चिया पिएर अन्य काममा अघि बढेँ। सबै काम सक्दा र खाना पकाउँदा 9 बज्यो। आज छोरो उठेको थिएन। कोठाको ढोकाबाट चियाउँदा मिठो निन्द्रामा निदाइरहेको देखेपछि मैले नउठाइकन भित्र पसेँ। सबैलाई खाना दिएपछि अब उठाउँछु भनेर भित्र पसेँ। हातले समाएर तनमा टाँसेपछि म झसङ्ग भएँ, किनभने मेरो छोराको तन चिसिएको थियो। मेरो मन डरायो। ढुकढुकी तीव्र गतिमा धड्किएको थियो। मेरो आँसु झरिसकेको थियो। तन काम्न थालेको थियो। चिसो पसिनाले जिउ रुझिएको थियो।
मेरो मृत बाबुलाई टाँसेर हल्लाइरहेँ। धेरै समय त्राष्टा अरू पनि आइपुग्नुभयो। पहिलोपल्ट झस्किए पनि गर्नु नै के थियो र? म त ममताकी सागर रूपी आमा थिएँ। म रुन पनि कति सक्थेँ र? रुँदा रुँदै शिथिल भएकी थिएँ, पागल भएकी थिएँ। मेरो बाबु कृष्ण, हे भगवान, मबाट खोस्नु नै थियो भने यो छोटो खुसी किन दियो? किन खोसिस मेरो छोरा, किन खोसिस? ए दैव, त किन यति धेरै निच? आमाबाट उसको ममताको परीक्षा लिन खोज्दैछस्? म आमा हुँ, मसँग नखेल। म ममताको खेलको नेतृत्व गर्न सक्छु। किन मेरो छोरा नै देखिस्? त्यो बालकले तेरो के बिगारेको थियो? भइगयो, त को नै होस् र मैले तँलाई सराप्नलाई। अब मलाई पनि उतै तँसँगै लैजा। मलाई मेरो छोरा भेटाइदे, म भेट्न चाहन्छु, म भेट्न चाहन्छु, तनमा टाँस्न चाहन्छु, काखमा हल्लाउन चाहन्छु, गालामा चुम्बन गर्न चाहन्छु, फेरि उसँगै मुस्कुराउन चाहन्छु। एउटी आमाको आँसुको श्राप लाग्नेछ। 7 दिन मात्र भए पनि खुसी किन दियो? म दुःखमा झुल्न बाध्य पारिसकेकी दुखी आत्मालाई हर्षका पत्र किन अङ्कुरित गरायो? खोइ थाहा पनि थिएन। मसँग त नियतिको पनि दुश्मनी थियो क्यारे, त्यसैले त बदला लिइरहन्थ्यो। त्यो नियति मेरो निम्ति केही कामको थिएन। छोराको मृत शरीर छातीमा टाँसेर बेहोस अवस्थामा लडिरहन्थे। अब त छातीमा टाँस्न पनि कति समय थियो र? मानिसको मृत्युपछि अन्त्येष्टि गर्नुपर्छ। के त्यो अन्त्येष्टि सतीदेवीको मृत्युमा थिएन र? उनले अर्थात् महादेवले सतीदेवीको मृत शरीर नकुइन्जेल बोकेर हिँड्न पाए, अनि म मेरो बाबुको शरीर छातीमा टाँसिरहन किन नमिल्ने? कस्तो नियम! त्यो समयमा म त्यस्तै थिएँ, तर नहुनु पनि कसरी? गन्तव्यको मार्गदर्शक, एउटा परिवारको उत्तराधिकारी र मेरो शरीरको एक अङ्ग मबाट विच्छेद भएको थियो। सुक्क सुक्क गर्दै, सिँगान पुस्दै, मेरो बाबु सम्झँदै, निमेष निमेषमा डाक्को छोडेर पागल जस्तो व्यवहार गर्थे। मैले पुरानो दुःख स्मरण गरेकी थिएँ। दुःखमा दुःख र सुखमा सुख सम्झनु पनि मानव जीवनको परिस्थिति रहेछ। म त्यही परिस्थितिमा गुज्रिएकी थिएँ। फेरि म एक्लै रहेछु भन्ने अनुभव भएको थियो। हो, म त्यहीँ थिएँ जो पहिले थिएँ। मेरो जीवनको मुनासिब मार्ग कुन थियो होला? मार्गदर्शक पनि हराएका थिए। हिजो मबाट खुसी भएर बोल्ने व्यक्ति टाढिएका थिए। म अब पनि एक्लै थिएँ। धेरै शोक गर्नु पनि हुँदैन रे। अब त आफ्नै मनलाई आफै सान्त्वना दिने गर्थे। 7 दिन राम्रो गरे पनि सासु आमाको माया नातिप्रति मात्र रहेछ। स्वार्थ के हो, निस्वार्थ के हो, यो कुरामा दक्षता हासिल गरेकी थिएँ। अब त लाग्थ्यो अनपढ भए पनि सम्पूर्ण कुराको ज्ञाता भइसकेकी छु। व्यावहारिक ज्ञान आँसुले सिकायो, पारिवारिक ज्ञान दुःखले सिकायो, माया के हो साथ दिने अतिथिले सिकायो, स्वार्थ के हो समाजबाट सिके, निस्वार्थ के हो मेरो कृष्णप्रतिको अगणित मायाले सिकायो। म हरेक कुरामा ज्ञाता थिएँ। स्कुल जान नपाएर कखरा पनि नपढेकी मलाई आज जीवनले सम्पूर्ण बोध गराएको छ। अनि म सिकिरहेकी छु अनि जानिरहेकी छु। समाजमा पढेका भनाउँदाहरूप्रति खित्का छोडेर हाँसौँ जस्तो पनि लाग्छ, तर मेरो सभ्यताले दिँदैन। बिस्तारै पुत्र वियोगको वेदना मबाट निकास भएको थियो। पुत्र त त्यागिसकेकी थिएँ। सासु आमाको संक्षिप्त देखावटी माया पनि कम भएको थियो, तर अब पतिको पूर्ण साथ पाएकी थिएँ। म रुँदा सान्त्वना दिने पति साथमा हुँदा केही कमी महसुस हुँदैन थियो। अब त संसारी चक्रमा पनि लड्न तयार भएकी थिएँ, किनभने मसँग मेरो हजुरको साथ थियो। खोइ के भनौँ, जिन्दगी यही रहेछ, कहिले दुःख कहिले सुख। म पनि यो कुरा जान्ने नारी थिएँ। जे भए पनि म मेरो पतिको समीपकी मान्छे थिएँ जस्तो लाग्थ्यो। मैले राधा भन्ने उपन्यास पढेकी थिएँ। आदरणीय सर कृष्ण धरावासीको उक्त उपन्यासमा मायाको परिभाषा चोटिलो रूपमा दिइएको छ। माया दुई प्रकारको हुन्छ रे, शारीरिक प्रेम र मानसिक प्रेम। शारीरिक प्रेममा शरीरप्रति उत्तेजक भएर गरिने प्रेम, जसमा यौन क्रियाकलाप बढी हुन सक्छ। मानसिक प्रेममा दुई मनको अन्तरात्माबाट मात्र प्रेम बर्सिन्छ। यसै अनुसार उहाँले म प्रति गर्ने प्रेम पक्कै पनि मानसिक प्रेम हुन सक्छ। खोइ के थियो, जे भए पनि, जुन प्रेम भए पनि अटुट प्रेमको आशा राख्ने एक आशावादी थिएँ। दुनियाँले पर सारेपछि टुङ्गिने गन्तव्य आफ्नै मान्छेमा रहेछ। हिजोसम्म जे जस्तो गरे पनि आज उहाँ मेरो एकदम नजिक र समीपमा हुनुहुन्थ्यो। अरूले त के के भन्थे भन्थे, म कान ठाडो पारेर सुन्थिनँ। भन्ने मान्छेको मुख गल्ने न हो, म किन सुनौ? कता कता सुन्नमा आउँथ्यो, यो पिसाचिनी किचकन्नीको कारणले त्यो बच्चा मर्यो। मानिस पनि कस्ता, यिनीहरूको तुच्छ सोच झन् कस्तो। म निशब्द हुन्थेँ, केही भन्नलाई शब्द नै थिएन। भन्न खोज्दा पनि के भनौँ, जे भनौँ चित्त बुझ्दैन थियो। आँसु बगिहाल्थ्यो, मनमा पूर्ण दाग लागेको थियो। खोइ त्यसलाई हटाउने कुनै रसायन मैले भेटिनँ। सानो हुँदा आमा बाबाको मायाबाट वञ्चित, लगत्तै बाल विवाह, सबैबाट उपेक्षित व्यवहार, अनि अहिले पुत्र वियोग। खोइ कुन युगको बदला लिँदैछन्? मैले त्यस्तो कुकर्म के गरेँ होला? सोच यस्तै हुन्थे। मेरो सोचको अन्तिम टुङ्गो कतै पनि थिएन। यो अविरल, अगणित र असीमित छ। म रुँदा छातीमा टाँसेर सान्त्वना दिने पति हुनुहुन्थ्यो। सकिएको कुरा सम्झेर रुने हो लाटी, यस्ता कुरा सम्झिनुभन्दा बिर्सनै राम्रो। हेर, म छैन तिम्रो साथमा, किन रुन्छौ भन त? अबदेखि रुन्न है। के चिन्ता छ, के काम पर्छ, सबै मलाई सुनाउनु। यस्ता कुरा गरेपछि म खुसी अनुभव गर्थेँ। तर कहिलेकाहीँ अलिक गहन स्वरमा भावुक कुरा गर्नुहुन्थ्यो। म मरेपछि रुनु। अनि म गालामा मायाले झापड दिएर भन्थेँ, हैट, के भन्नुभयो? मर्न पनि तपाईँलाई पहिला अनि उसलाई पछि? के थाहा म नै पहिला मर्छु कि? तर यति चाँडै मर्ने कुरा गर्ने? यस्ता मायाले भरिएका कुरा गर्दै मलाई मायाको अनुभव हुन्थ्यो। सायद हाम्रो जोडी नै त्यस्तो थियो। ईर्ष्या गर्थे कि जस्तो। हाहा, धेरै प्रेममा अल्मलिएपछि के के भन्न आउँदो रहेछ, खोइ के थाहा, गर्थे पनि होलान्। सासु आमा मबाट खुसी नभए पनि छोरा मेरो साथमा भएपछि केही भन्न पाउनुहुन्न थियो। तर मैले कहिल्यै कुनै नजरले सासु आमालाई हेरिनँ, किनभने मेरो जन्मदिने आमा नभए पनि उहाँ आमा नै हुनुहुन्थ्यो। अनि कुन सन्तानको रहर हुन्छ र आमालाई हिच्याउने? त्यस्तै म पनि उहाँकै छोरी थिएँ। अवधि थोरै भए पनि उहाँले मलाई छोरीको पद दिइसक्नु भएको थियो। म मेरी आमा रुवाएर जगत हँसाउन सक्दिनँ। मसँग त्यस्तो धर्म छैन जहाँ आमालाई रुवाएर खुसी बाँडिन्छ। मसँग त्यस्तो सिप छैन जहाँ आमालाई घरविहीन बनाइन्छ। म त परहितका लागि जिउन चाहन्थेँ, तर हित गर्नु कुकर्म सरह थियो हरेक मानवको व्यवहार। म त पढ्न नपाएकी नारी, तर पनि प्रगतिका मार्गमा पहिलो कदम चाल्ने इच्छा राख्ने युवती थिएँ। समाजको कार्य सञ्चालनमा कहाँ नारीलाई अग्रसर देख्न सक्छ र यो दुनियाँ? सक्दैन, किनभने नारीको परिभाषा यो समाजले कहाँ सुन्न भ्याउँछ र? यहाँ त पुरुषको आधारमा नारीले बाँच्नुपर्छ। पुरुष बिना नारी नागरिकता विहीन हुन्छ। नामको पछाडि राखिने थर या त बाबुको हुनुपर्छ या त लोग्नेको सरप्राइज। बिहेपछि नारीले पुरुषले सञ्चालित मार्गमा हिँड्नुपर्छ। नारीले पढ्नु हुँदैन भन्ने, नारीलाई मानिसमा गणना नगर्ने, रजस्वालाको दर्दनाक अवस्थामा कटेरोमा बस्नुपर्ने, कुमारी भएर देवालयमा बस्नुपर्ने, यी सबै कुरा थुपारिनु पर्ने पनि नारीमै। अनि भनिन्छ पुरुष महान हो, पुरुष बिना यो गर्न सहज छैन, त्यो गर्न सहज छैन। के नारी सृष्टिको उपज होइन? नवरात्रमा पूजिने दुर्गा पनि नारी होइन र? सीता, भ्रिकुटी जस्ता नारीको परिचय छैन? उग्रचण्डी, महाकाली नारी होइन र? अनि फेरि पनि नारीलाई किन हिच्याउनु? जवाफ देऊ अनि भन, नारी शक्तिको स्रोत हो कि होइन? वीर भनिने पुरुष त्यही आमाको छोरा हो जसले आफ्नो दुःख बिर्सेर गर्भधारण गरेकी थिइन्। अनि त्यही छोराबाट अपहेलित हुनु, त्यो पनि नारी भएकोमा। यो संसारको परिस्थिति किन यस्तो? यसको चिन्ता गर्ने मान्छे के म मात्र हुँ? म जस्ता अरू नारी उठ्दैनन्? यो मेरो मनको आवाज थियो। म यसरी बोल्न थाल्दा कहिले 1 घन्टा, कहिले 2 घन्टा त कहिले धेरै समयसम्म बकबकाइरहन्थे। जति कराएँ, जति बकबकाएँ, मैले बोलेको सुन्ने मेरो अन्तरात्मा मात्र थियो। आफ्नो एक्लो सोच परिवर्तन गर्नुपर्छ अनि संसार बदलिन्छ। तर यहाँ आफू होइन, संसारले मेरो देखावटी गरोस् भन्ने तर्क राख्छन्। अरू त ठिकै छ, एउटा नारीको वेदना सुन्ने अर्को नारी पनि हुँदैन। अझ बोक्सी, चुडेल यस्ता हजारौं नाम राखेर अपहेलित गर्नमा पाखुरा सुर्किन्छन्। मुख्य कुरा आज पौष 22 गते मेरो जन्मदिन। यो दिन सम्झँदा कता कता चिसो अनुभव हुन्छ। बिहानै तुसारोले केही देख्न सकिने अवस्था थिएन। तातो र गमक्क परेको लुगा नलगाई बाहिर निस्कन सकिने अवस्था थिएन। जन्मदिनको दिन त ब्रह्ममुहुर्तमा स्नान गर्नुपर्ने। काँप्दै दाँत टिकटिक बजाउँदै नुहाएर फर्किएँ। पतिको पाउ धोएर पानी ग्रहण गर्दा 5:30 बजेको थियो। लगत्तै आमा उठ्नुभयो। आमाको पाउ छुन खोज्दा अलिक पर पन्चिएर राम राम भन्दै आफ्नो काममा लाग्नुभयो। त्यो समय अनुसार केही भूत पिशाच देखा परेमा वा सायद बिगार्ने जनावर जस्तै बिरालोले बाटो काट्दा अन्धविश्वासको रूपमा भगवान रामको नाम लिइन्थ्यो। खै ममा उहाँले त्यस्तो के देख्नुभयो? अचम्मित भए। धेरै समय सोच्न बाध्य भएँ। आमाले मलाई त्यस्तो भन्नुको मुख्य तात्पर्य के थियो? मैले नकारात्मक पक्ष सोच्न सकिनँ, सकारात्मक पक्ष मात्र खोजिरहेँ।
तर कुराको खोजी गर्दा र आमाका अन्य कुरा सुन्दा थाहा भयो, बच्चाको मृत्यु मेरो ग्रहको कारणले भएको रे। मेरो छोरा मेरो कारणले मरेको। यो कुरा मेरो निम्ति खुसीको दिन थिएन। कता कता खुसी पनि थिएँ। मेरो कारणले छोरा मरेपछि अरू कोही दोषी नहुनु पनि मेरो खुसीको विषय होला भन्ने लागेको थिएँ। म अछुत थिएँ। मायाले सम्हालेको मान्छेसँगै मेरो सारा सपना अल्मलिएको थियो। बृहत अवधिको अन्तरालसँगै ती कुरा सम्झँदा आँखा रसाउन छोडेका थिए। कति रुनु, नियति मेरो पक्षमा नभएपछि बरु त्यो सबै बिर्सेर नयाँ जीवन अपनाउनु पर्छ जस्तो लागेको थियो। होला पनि, त्यसैले त म त्यो बाटोबाट पर सरेकी थिएँ। अब त नयाँ जीवनको सुरुवात गरौँ जस्तो लाग्थ्यो। श्रीमान र ससुरासँग राम्रो भए पनि सासु आमाबाट अलिक राम्रो थिएन। खै म नै बिना कामकी भए कि उहाँको सोच नै खराब। जे भए पनि उहाँ मेरी आमा थिइन्, झुक्नुपर्ने मैले नै हो। यसकारण मबाट के गल्ती भयो? जे भए पनि मलाई माफ गर्नुहोस् आमा भन्न मन थियो। जिन्दगीमा 7 दिन मात्र भए पनि आमाको माया दिनुभयो। म त जन्मदेखि आजसम्म आमाको माया कस्तो हुन्छ थाहा नपाएकी मान्छे। हजुरले पहिलो पटक छोरीको पद दिनुभयो। पद दिएको केही दिनमै पदच्युत गराए पनि मेरी दोस्रो र मैले खुल्ला परिचय पाएकी आमा हजुर नै हो। मलाई मेरी आमाको अटुट साथ चाहिएको छ। यस्ता कुरा मन खोलेर भन्नु थियो। अनि फेरि डर थियो, मेरो कुराको वास्ता गर्नुहुन्न कि? मैले जति नै नारीको वर्णन गरे पनि नारीमा पुरुषको भन्दा बढी भय हुन्छ रहेछ। त्यसैले अघि बढ्न नारीलाई अलिक कठिन हुने रहेछ। नारीका लागि अघि बढ्नुपर्छ भनी प्रेरणा दिने कोही प्रेरक नहुनाले होला। खोइ के हो, जति आँट भए पनि भन्ने क्षमता मसँग थिएन। फेरि यस्ता कुरा भन्दा पनि झुक्ने बानी रहेनछ यसको भन्नुहुन्छ होला। त्यस्तो होइन, मैले गरेको गल्तीको प्रायश्चित गर्ने पूर्ण इच्छा थियो, तर मेरो सकारात्मक बिन्ती नकारात्मकतातिर नमोडियोस्। म त संविदामूलक सम्झौता मन पराउने मान्छे, कसरी झुक्न मन गर्दिन होला। खोइ पाठक महोदय, हजुरले के बुझ्नुहुन्छ? म जन्मँदै दुःखको सागर बोकेर आएकी मान्छे। आफू दुःखको उपभोक्ता भएर होला अरूलाई दुःख बाँड्न त्यति जान्दिन। धनाढ्य मानिसले धन बाँड्न मन नगरे जस्तै मैले पनि दुःख बाँड्न कहाँ मन गर्थे र हजुर? भन्नेले लोभी भन्छन्, घमण्डी भन्छन्। म त्यस्तै थिएँ र यसै अनुसार दुःख सुख भोगिरहेकी थिएँ। तर यो संसारमा सम्पूर्ण कुराले सन्तुष्ट को छ? कोही छैन। कसैलाई के कसैलाई के, पूर्णता कहिले कसैलाई रहेन। म पनि त्यही मानव प्रकृतिकै एक मानिस थिएँ। मलाई किन त्यसको अनुभव नहुन्थ्यो? यति फरक थियो। कसैलाई न्यून रूपको दुःख, कसैलाई अविरल रूपमा दुःखै दुःख। मेरो पतिसँग भने सारी कुरा मिल्थ्यो। उहाँको तातो तनमा गमक्क टाँसिँदा छुट्टै अनुभव प्राप्त हुन्थ्यो। गालामा निधारमा चुम्बन नगरी त निन्द्रा नै लाग्दैन थियो। खै कस्तो बानी परेको थियो कुन्नी। उहाँको मायामा झुल्ने खेल्ने मेरो स्वभाव भएको थियो। पतिको माया अब कम हुँदैन होला, तर सासु आमाको म प्रतिको तिरस्कृत स्वभावको मूल कारण के हो जान्ने ठूलो इच्छा थियो, तर जान्ने केन्द्र मैले कतै पाइनँ। यो पितृसत्तात्मक सोचले मानिसलाई कति निच्याउन सिकाउँछ। यो कुरा मैले जिन्दगीको लामो दुखित यात्राद्वारा सिकिसकेकी छु अनि उसले पनि राम्ररी सिकाइरहेको छ अनि सिकाइरहनेछ। त्यसैले त म सम्पूर्ण कुराको प्रत्यक्षदर्शी भएकी थिएँ।
दुःख, सुख, हाँसो, खुसी, धन, गरिब, यी सबै भावना मात्र रहेछन्। मैले जे सोचेँ ममा त्यही गुण देखा पर्ने रहेछ। मैले खुसी अनुभव गरेँ भने म खुसी नै छु। मैले दुःख अनुभव गरेँ भने म दुखी नै छु। म गरिब, अकिञ्चन, मेरो मानसपटलमा जे व्याप्त छ म त्यही हुँ। यी त सबै भावना मात्र हुन्। म रुपैयाँले धनी नभए पनि संसारमा खुसीका सुनौला किरण छर्न चाहन्थे। दुःख देखाउनका लागि भोगिने होइन। पीडा त मन जलेर हुने गर्छ, कुनै श्रम गरेर होइन। अनि मन जल्दा पानीले निभाउन सकिँदैन रहेछ। कुनैको आगो दमकलले निभाउने, कुनैको आगो निभाउने यन्त्र नै नहुने, यस्ता अनेकौं कुरा थिए सारा गुम्सिएर बसेका, तर बाह्य निष्कासन नभएका। त्यसैले त आज हजुरहरूलाई भन्दैछु। यति र यहाँसम्म भन्दा हामीले खाना खाइसकेका थियौँ। आन्टीले यति कथा सुनाइसक्दा मेरो आँसु बगिसकेको थियो। आन्टीले खाना पकाएको र खाएको भाँडाकुँडा सफा गर्नतर्फ ध्यान केन्द्रित गर्नुभयो। म भने अन्य कथा पनि सुन्न आतुर थिएँ। खाना खान पनि 1 घन्टाभन्दा बढी समय लागेछ। सायद आन्टीको कथा सुन्न थालेर होला। तर म अझै यो कुरा बुझ्न सकिरहेको थिइनँ कि आन्टीको श्रीमान यहाँसम्म पनि सँगै हुनुहुन्छ। अब के हुन्छ? अड्कल कहाँबाट हराउँछ? भाग्छन् कि के हुन्छ? मनमा उत्सुकता अति नै थियो। तर आन्टीलाई अन्य काम पनि छ जस्तो लागेर मैले उहाँलाई दिक्क लगाउन चाहिनँ। म गएर अर्कैतर्फ ध्यान केन्द्रित गरेँ। टेलिभिजनमा साहित्यिक व्यक्तिको अन्तर्वार्ता रहेछ, त्यसैतर्फ केन्द्रित भएँ। सुधा त्रिपाठी मिसको अन्तर्वार्ता निमेश बन्जाडे नामक पत्रकारले लिइरहनु भएको थियो। यो अन्तर्वार्ता विश्वविद्यालयको विषयमा थियो। एकदम रोचक अन्तर्वार्ता भएकाले म उतै केन्द्रित भएँ। सुधा त्रिपाठीको कक्षा 9 मा पढेको म चोर हुँ भन्ने पाठको भनाइद्वारा म साहित्यप्रति आकर्षित भएको थिएँ। भनाइ यस्तो थियो, दुखान्तक हुन् वा सुखान्तक, साहित्यबाट मैले आनन्दको भाव चोरेको छु। यो वाक्यद्वारा म साहित्यको खोज गर्न थालेको थिएँ। त्यसपछि मैले साहित्यका अनेकौं परिभाषा पाएँ। शब्दार्थसहित तस्य भाव साहित्यम, अर्थ शब्द र अर्थले युक्त भएको नै साहित्य हो, हितले युक्त भएको नै साहित्य हो। साहित्यका यस्ता अनेकौं खोजप्रति म आकर्षित भएको थिएँ र मेरो प्रेरक मिस सुधा त्रिपाठी नै हुनुहुन्थ्यो। कार्यक्रम टुङ्गिँदा झन्डै 3 बजेको थियो। आन्टी पनि कतिखेरदेखि पल्लो खाटमा बसेर त्यही अन्तर्वार्ता हेर्दै हुनुहुन्थ्यो। स्कुलको ड्रेसमा परबाट आन्टीकै घरमा पस्ने गरी एकजना कन्या आउँदै थिइन्। यिनी को होलिन्? नजिक नजिक हुँदै मेरो छेउमा आएर नमस्ते भन्दै भित्र पसिन्। म अचम्मित भएँ। यी नानी को हुन्? कुरा नबुझी म अगाडिको जीवन कथातर्फ अघि बढ्न आग्रह गरेँ। त्यसै अनुसार आन्टीले सजिलो आसनमा बसेर कथा सुरु गर्नुभयो। पतिको मायामा अत्यन्तै डुबिसकेकी म अब फेरि रुन मन गरिन। रुनु किन भन्ने सोच उब्जिन्थ्यो। म खडा भएकी थिएँ, मजबुत भएकी थिएँ। रुनु पनि हुँदैन र झुक्नु पनि हुँदैन रहेछ यो स्वार्थी चक्रव्यूह रूपी जीवनमा। वर्षहरू बित्दै गयो, कुनै फरक आएको थिएन। त्यस्तै थियो जस्तो पहिले थियो। म परिवर्तन हुने कुरै थिएन। तर मसँग गरिने व्यवहार भने प्राय मानिसहरूको परिवर्तन भइरहन्थ्यो। खोइ म नै त्यस्तै थिएँ कि उनीहरूले नै मलाई बुझ्न सकेनन्। म स्वयं चकित थिएँ। मेरो भाग्यमा आफ्ना मान्छे टाढिन मात्र लेखिएको रहेछ। जे भए पनि यही सन्तास, यही स्वार्थभित्र पनि समय सन्मार्गतर्फ नै हिँडिरह्यो। खोइ मान्छेको जीवन नै यस्तै हो कि? थुक्क मानिसलाई थुक्न मन लाग्छ। यहाँ सही मार्ग कहिल्यै हिँड्न पाइँदैन, किनभने यहाँ सही मार्ग र सत्यतामा हिँड्ने मान्छे त दिउँसै मारिन्छन्। अनि कहाँ मानिसको विपरीत पक्ष र विपक्षी विरोधी हुन मन गर्छन् र कसलाई आफ्नो शरीरको माया हुँदैन र? म पनि तिनै मानवमध्येकी एक युवती थिएँ। मलाई अब पीडा र दुःख लिन मन थिएन। मैले एउटा भनाइ सुनेकी थिएँ, जिन्दगीमा यति खुसी हुनुपर्छ कि दुःखले पनि भनोस् म त गलत ठाउँमा आएछु। हो, म पनि यही सोच लिन्थेँ। कता कता यस्तो पनि लाग्थ्यो कि आफ्नै जहानभित्रका मानिसले तिरस्कृत गरेपछि बाहिरी मानिसले पनि तिरस्कार गर्छन्। अहिलेको समयमा बलात्कार जस्ता कुपिशाच बनाउँदाले गरिने कुकर्मले सनसनी मच्चिएको थियो। के नारी किन बलात्कृत हुनुपर्छ? होला, यो प्राकृतिक कुरा त थियो, तर कुनै नारीमा स्वतन्त्रता थियो हाम्रो समाजमा? यौनका भोका ती नरपिशाचहरूलाई कडा चेतावनी दिन चाहन्थे, तर म मौन थिएँ। अरूमा भएको कला सिप मसँग थिएन, तर पनि मलाई आफू नै नौलो छु जस्तो लाग्थ्यो, किनभने उनीहरूसँग नभएको कला मसँग थियो। म छुट्टै थिएँ, म बेग्लै थिएँ, म केही कुरामा भए पनि सक्षम थिएँ। तर यहाँका मानिसहरू कति कुरामा अर्धदक्ष थिए, नभए त नारीको इज्जत गर्न जान्थे नि। मलाई कसैलाई होच्याउनु थिएन, अरूलाई होच्याउन त पहिला आफू माथि हुनुपर्छ नि। तर म उच्च स्तरको मानिस थिएन। म सामान्य घरकी फ्यालिएकी अबोध नारी थिएँ। समाजबाट अपहेलित, बहिष्कृत र तिरस्कृत केटी थिएँ। अनि मैले नै बाटो देखाउनु उचित थिएन। भोको मान्छेले अरूलाई खाना दिन्छ भन्नु पनि मूर्खता थियो। त्यस्तै थियो जिन्दगी। आश गर्नु त कोसँग गर्नु, नगर्नु भन्ने पनि त थिएन। मसँग मेरो पतिको पूर्ण साथ थियो अनि म सौभाग्यशाली महसुस गर्थेँ। नभए म पनि तल झरिएकी नारी त थिएँ। हेर, हिजोसम्म गुहार गरेकी केटी आज महान हुन खोजी भन्नुहुन्छ होला, तर त्यस्तो होइन। म आज पनि नारीको अपहेलनामा डटेर भत्सर्ना गर्न तत्पर रहन्छु। अझ आजको नयाँ युग अनुसार कुनै पनि नारीले कुनै केटालाई दाजु भाइको सम्बोधनमा पारित गरेको कुरा हो र म अचम्मित हुन्छु। नारीको एउटै मात्र परिचय हो कि हर कोहीको प्रेमिका बन्नु? नारीलाई आफ्नो हिसाबले परिचय गराउन पनि नपाउनु? मेरा प्रश्न यस्ता थिए। नारी एक्लै हिँड्न हुँदैन, बलात्कृत हुन्छिन्। यो पनि किन हुन्छ? किनभने हाम्रै सोच गतिलो छैन। यदि नारी पुरुषको भावना दाजु बहिनी दिदी भाइतिर लम्किन्छ भने यस्ता गतिविधि कमै मात्रामा हुन्छन्। सोच आफ्नो बिग्रिएपछि दोषी ठहराउने एउटै मात्र माध्यम पुग्छ, सामाजिक सञ्जाल, मूल रूपमा फेसबुक। सञ्चारको रूपमा दुःख सुखका अपरिहार्य र आवश्यक कुरा ओहोरदोहोर गराउन हुलाक सेवाको विकसित माध्यम हो फेसबुक। तर मानिसबाट हुने नराम्रा र अश्लील गतिविधिले यो तुहिन बाध्य भएको छ। प्रकृतिका सकारात्मक उपज पनि हामी जस्ता नरपिशाचले गर्दा नकारात्मक हुन पुगेका छन् अरे। यदि तिमी नारीको सम्मान गर्न चाहन्छौ भने कुनै बाधाले पनि तिमीलाई अनुत्तीर्ण बनाउन सक्दैन। तिमी त नारीको गुप्ताङ्ग देखेर रमाउँछौ, उसको उच्चतम पाइलामा पनि पाउ तान्छौ, उसले चालेका हर कदम गणना गर्छौ र अन्तिममा उखु बारीमा पछार्छौ। तिम्रो नारीप्रतिको भाव यही हो कि नारी अरूलाई रमाइलो प्रदान गर्ने स्वर्गका अप्सरा हुन् अनि तिमी मदिराको तालमा झुम्ने स्वर्गका अधिपति इन्द्र। तिमीले रचेको कृति यही हो र यही गर्न पुगिरहोस्। मबाट तिमीले प्राप्त गर्ने वरदान त साकार हुँदैन, तर पनि म वरदान दिइरहनेछु, किनभने म तिमीहरूको गुलाम थिएँ। अनि एक कुल्लीले उच्च स्तरको मानवलाई दिइने आशीर्वाद पनि यही हो। त्यसैले त म पनि इच्छार्थक भनाइ वर्षाइरहन्थेँ, चाहे मेरो भनाइले तिमीप्रति कार्य गरोस् वा नगरोस्। जे होस्, तिमीलाई अरूले पनि मान्छन् र म पनि मान्दछु, तर तिमीले गर्ने नारीप्रतिको अपहेलित र तिरस्कृत कार्यले गर्दा म तिमी पुरुषप्रतिको धोकारूपी अग्निले तताइरहन्छु। यो मेरो पनि हक थियो। नारीले गर्न नसक्ने कार्य तिमी गर्न त सक्छौ, तर धेरै जसो कुरा तिमीसँग छैन र नारीसँग पर्याप्त छ। तैपनि तिमी कहाँ बुझ्ने मन गर्छौ र नाइ गर्दैनौ, किनभने तिमी त नारीलाई मैले भने जस्तै तिरस्कृत गर्न चाहन्छौ, होच्याउन चाहन्छौ। मैले सामाजिक सञ्जालमा देखेकी थिएँ, सम्पूर्ण पुरुष बलात्कारी होइनन्, तर सम्पूर्ण बलात्कारी पुरुष नै हुन्। यो कुरा ठिक जस्तो लाग्यो मलाई पनि, किनभने सोच र ममता तुहिएको पुरुष मात्र बलात्कारी हुन्छन्। त्यसैले त म पनि त्यस्ता पुरुषबाट टाढै रहन्थेँ। म विवाहित भए पनि उमेरले किशोरी नै थिएँ। के थाहा, किशोरीप्रति आँखा गाडे भने म त घरबाट बाहिरिन्थेँ, पतिको माध्यमबाट विच्छेद हुन्थेँ। अनि अर्को गन्तव्य पनि त मेरो थिएन। म त त्रासमा मुछिएकी थिएँ। त्यसैले त म गुप्त रहेँ, कोलाहल मुक्त थिएँ म। समय बित्दै गयो, आफ्नै तालमा चल्दै गयो। म 20 वर्षकी भएकी थिएँ। ममा नयाँ गर्भवास भएको थियो। उत्साह उमङ्ग भए पनि नारी पुरुषप्रतिको भिन्नता यो समय मनमा थिएन। दोस्रो पटक गर्भधारण गरेकाले होला पहिले जस्तो क्लेश र पीडा महसुस गरेकी थिइनँ। पेटमा कहिलेकाहीँ बान्ता लाग्दा बिरामी हुन्छ कि भन्ने चिन्ता मनमा लाग्थ्यो। पति पनि मेरो पेटमा कान राखेर बच्चा चल्दैछ है, लात्तीले हान्यो भनेर मुसुक्क मुस्कुराउनुहुन्थ्यो। म पनि हाँसिदिन्थेँ। 7 महिनाको पेट भएको थियो। हामीसँगको बच्चा वा आमा हर्षित पनि थियौँ कि कल्पनाशील मात्र थियौँ होला, के थाहा। हिजो जस्तै घाउ र यी घाउ निको नभई अर्को घाउ पनि समेटिने पो हो कि जस्तो लाग्थ्यो। जे होस्, म खुसी नै थिएँ। म हाँस्न चाहन्थेँ, हँसाउने कमै थिएँ। म रुन चाहन्नथेँ, रुवाउने करोडौँ थिएँ। खै म लायक नै यसैको पो थिएँ कि होला होला, तर बाहिरी हँसिलो मुहार अनि मनमा आगोको मुस्लो खप्ने हजारौँ व्यक्ति पनि त छन्, जस्तै हास्य कलाकार हरिवंश आचार्य। उहाँको उपन्यास चिना हराएको मान्छेको पाठकको पद मैले ग्रहण गरेकी थिएँ। अझ पाठकभन्दा पनि म त श्रोता थिएँ। अस्ति मात्र युट्युबबाट अच्युत घिमिरेको स्वरमा सुनेकी थिएँ। उहाँ हास्य कलाकार भए पनि आफ्नो जीवनका अनौठा सङ्घर्षका अंश त्यहाँ व्यक्त गर्नुभएको रहेछ। आजको यो समयमा भन्नुपर्दा म उहाँको प्रशंसक नै भन्दा पनि केही हुँदैन, किनभने उहाँ त्यस्ता हुनुहुन्छ, सबैलाई मोहित पार्ने। भेट्न त मैले उहाँलाई भेटेकी छैन, टेलिभिजनमा मात्र हेर्ने अवसर पाएकी छु। तैपनि उहाँप्रति मेरो छुट्टै भावना उब्जिन्छ। फेरि एक नारीले पुरुषप्रति भावना बन्छ भनेर तपाईँलाई कस्तो कस्तो लाग्ला। मेरो दाई समान मान्छे हो र अन्तरात्मामा बसेर अदृश्य पुष्पगुच्छाद्वारा सम्मान गर्ने गर्छु। म हरेक क्षण यस्ता मानिस सम्झन्छु जसले हरेक पक्षमा अतुलनीय भूमिका खेलेका छन्। सफल नारी झमक घिमिरेको जीवन कथा एक नारीका निम्ति प्रेरणादायी हुन सक्छ। कृष्ण धरावसी सती प्रथाको उन्मूलनका विरोधीतर्फ प्यारा हुन सक्नुहुन्छ। यस्ता अनेकौं स्रष्टा अनेकौं तरिकाले कसैका प्यारा हुन सक्छन्।
कलाकारितामा राजेश हमालका प्रशंसक हुन सक्छन् कोही, गायकमा नारायण गोपालका प्रशंसक हुन सक्छन् कोही। यस्ता धेरै मानिसका प्यारा अनेकौं हुन सक्छन्, यसमा दुई मत छैन। म कसैको भलो चाहन्छु भने अर्को पनि मानिस नै हो, उसले पनि कसैको हितका निम्ति त्याग गर्छ होला। तपाईँ पनि र म पनि कसैका निम्ति प्यारा छौँ कि? निस्वार्थ रूपमा हामी प्रेम गर्छौँ। ती महान पुरुषलाई स्वार्थ रूपमा हामी प्रेम गर्छौँ भने पनि के प्राप्तिका निम्ति हामी प्यारा ठान्छौँ र? कसैको सिपलाई उच्च रूपमा कदर गर्न सक्दैनौँ र? हामी त विवेकशील मानव हौँ। हाम्रै विवेक परहितमा अग्रसर भएन भने बाटोमा भौतारिने कुकुर र हामीमा के फरक रहेर? यस्ता कुरा जति साडिन्छ त्यति योगफल बढ्दै जान्छ। त्यसैले त्यस्ता कुरा यहीँ टुङ्ग्याउँदैछु म। म त गर्भवती महिला, आराम गर्न पनि पतिबाट जबरजस्ती गर्नुपर्छ। खोइ उहाँको माया कि गर्भप्रतिको माया? आजकल छुट्टै माया प्राप्त गरेकी थिएँ। पेटमा 8 महिनाको बच्चा चल्नलाई बाँकी थियो। कता कता लात्ती पड्काइरहन्थ्यो। ठ्याक्क लागेर होस खुलेको बेला म अस्पतालमा थिएँ। खोइ यसपटक छोरी नै हुँदा पनि खुसी अनुभव भएको थियो। आज नौलो र फरक ज्ञान पाएकी थिएँ कि खुसी र सुखी त केवल एक अनुभूति रहेछ। मनमा जे छापिन्छ त्यही अन्तरात्माले प्रदान गर्ने रहेछ। मैले त सानैदेखि सुनेकी थिएँ कि छोरी जन्मिँदा आमा बाबुलाई दुःख अनुभव हुन्छ रे। खोइ म पनि दुई पटक आमा भएकी महिला, तर मलाई न छोरीको माया थोरै छ न छोराको माया न्यून छ। मलाई त मेरी आमा किन यति साह्रो निच भइन् भन्ने कुराले पिरोल्न थालेको थियो। छोरी बढ्दै गइन्। नाम पनि सुन्दर राखिएको थियो, उर्मिला। सुन्दर र हँसिलो मेरी छोरी, खोइ कुन शब्दले वर्णन गरौँ। यस्तै थिइन् मेरी छोरी र हाम्रो माया। यहाँ आएपछि मेरा पाठक मित्रहरूलाई के याद आउन सक्छ भने हामीले अगाडि स्कुलको ड्रेसमा देखेकी सानी नानी के उही होइन उर्मिला? तपाईँ ठिकै सोच्दै हुनुहुन्छ, जसलाई हामीले अगाडि स्कुल युनिफर्ममा देखेकी थियौँ उनैको नाम हो उर्मिला। त्यसपछि हामी सुख र खुसीका रङमा चुम्बिन थालेका थियौँ। सासु आमा र ससुरा बुवाबाट त साथ कदापि पाएकी थिइनँ, तर पनि मैले निच्याएर र दबाएर उहाँहरूलाई कहिले राखिनँ जस्तो लाग्छ मलाई। मैले सक्ने र बुझ्ने जति गरेकी पनि होइन, तैपनि खोइ किन हो उहाँहरूको नजरमा म कहिल्यै सृष्टि भएन। सधैँ सधैँ कुदृष्टि नै मात्र भयो। जुन दृष्टि भए पनि मेरा अग्रजहरू उहाँ नै हुनुहुन्छ, मैले सम्मान गर्नै पर्छ। मेरो एकमात्र कोसिस थियो कि नारीको सम्मान नभए पनि इज्जत रहोस्। नारी बिना सृष्टि त छैन भने सृष्टि अघि पछाडि कुनै मार्ग नै भेटिँदैन। नेपाल त यस्तो राष्ट्र हो जहाँ सीता भृकुटी जस्ता नारीको जन्म भयो, जहाँ बुद्धले दीक्षा प्रदान गरे, अनि त्यही क्षेत्रमा जातीय र लैङ्गिक विभेद किन? त्यही नारी किचकन्नी बोक्सीको रूपमा होच्याइन्छिन्। फेरि होच्याउने अरू कोही हुँदैन जसलाई त्यही बोक्सी त्यही किचकनीलाई 9 महिना गर्भमा राखेर जन्माइन्। त्यही नारीलाई जन्म दिनु के यो उचित होला र? अरे पुरुष त नारीको गुप्ताङ्गसँग खेल्दै नारीमाथि शोषण गरेर पनि न सुनपानीले नुहाउनुपर्छ न गहुँतले चोख्याउनुपर्छ। सजाय त टाढैको कुरा हो। अनि ती पुरुषहरू डरबाट मुक्त छन्। यिनलाई न कुनै कानुन लाग्यो न कुनै सजाय। छोरीको साथमा हामी थियौँ। यद्यपि हर्ष बढी हुँदा दुःख भेटिने रहेछ।
महाभारत जस्तो महान ग्रन्थमा त हर्ष र विस्मयमा हुँदा दुर्योधनको क्षय भएको थियो भने हामी त साधारण मानिस, अति सर्वत्र वर्जयत। यदि कुनै पक्ष बढी मात्रामा प्राप्त भयो भने उक्त कुरा टुक्रिन्छ रे। यहाँ पनि हामी बढी मात्रामा खुसी थियौँ। बेलुका खाना खाएर रिसाउँदै सुत्नु भएकी आमा प्रभातकालको सूर्य देख्न पाउनु भएन। आमा त रहनु भएन। दुःखद क्षण त थियो, तर मेरो एकजना आमाजू पनि रहेछिन्। मैले त्यही दिन पत्ता लगाएँ। नयाँ कुरा अवगत भए तापनि म धेरै दुखी थिएँ। आमा हुनुहुन्न थियो र स्वयं आमाबाट बिछोडिएकी म सुखका लागि अतिथि र दुःखका लागि अपरिहार्य उपभोक्ता थिएँ। खुसी हुँदा दुःखले बोलाउँछ, दुःखी हुँदा खुसीको आह्वान आउँछ। आमासँगै मेरो नजिकको सम्बन्ध पनि टाढिएको थियो। समय बित्दा मेरो पति बाहिर जानुभएको थियो। मानिसहरू आमालाई तुलसीको मठमा राखेर छोरालाई बोलाउँदै थिए। सायद उहाँलाई छिटो आउनु परेकाले होला। छिटो आउने क्रममा दुर्घटनामा पर्नुभएछ। हतारमा अस्पताल त पुर्याएछन् मानिसहरूले, तर बचाउन सकेनन्। म अगाडि नै भक्कानिएकी केटी, अब पनि रुन कहाँ सक्थिनँ होला र। आमाको काम र पतिको कार्यपछि उहाँले लगाइदिएको सिन्दुर मङ्गलसूत्र फाले पनि म उहाँकै मात्र थिएँ। म त्यही कुरामा अडिएकी छु। ससुरो बुबाको उमेर मात्र 49 वर्षको थियो। बुहारी नातिनीसँग घरमा बस्न अलिक असहज भएकाले होला वा कुन कारणले उहाँ पनि आफ्नो माइलो सालासँग बनारस जानुभयो। भन्नुहुन्थ्यो, बाँकी जीवन भगवानको नाममा अर्पण गर्नेछु। हरेक मार्गमा दुःखले एक मानिस चुन्छ अनि त्यो एकलाई लछार्ने पछार्ने त्यसैलाई मात्र गर्ने रहेछ। जिन्दगीबाट हार खाएर मृत्युसम्म झट्टारिनु सबैभन्दा ठुलो मूर्खता रहेछ। दुःख र सुखको भरपूर्ण साथ रहेर रोदन र खुसीको अनुभूति गर्न र गराउनु यही त रहेछ जिन्दगी। यति भनेर आन्टी स्वाक्क स्वाक्क गर्दै भित्र पस्नुभयो। म पनि एक जोडी नयनका आँसु लुकाउँदै चुप बसेँ। म गाउँको दुर्गम क्षेत्रमा हुर्किएकी मान्छे, सानैदेखि लेखन गर्न चाहना राख्ने एक व्यक्ति। मेरो निम्ति आन्टीको दुःखद कथा किताबका पानामा उतार्न सहयोगी पक्ष बन्यो। हरेक नारीमा यस्तो समस्याको हल गर्ने प्रेरक बनोस् यो जीवन कथा। यत्र नार्यस्तु पूजयन्ते रमयन्ते तत्र देवता। तथास्तु।